नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकमा नयाँ सरकार बनेको झन्डै 1.5 महिना पर पुग्दैछ र बालेन नेतृत्वको सरकार आइसके पछाडि हरेक क्षेत्रमा विभिन्न कोणबाट टीका टिप्पणी र विश्लेषण भइरहेको छ र विभिन्न क्षेत्र व्यवसायमा आबद्ध मानिसहरूले एक किसिमको अपेक्षा राखेका छन् र अब भने व्यावसायिक रूपमा र राजनीतिक रूपमा पनि मुलुक स्थिरतातर्फ जान सक्छ भन्ने खालको अपेक्षा राखेका छन्। आम मानिसहरूले प्रचण्ड बहुमत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा पुर्याइसके पछाडि अब संविधान संशोधन र कानुन बनाउने विषयमा पनि बहस भइरहेको छ। अब मुलुकमा आर्थिक अवस्था मजबुत हुने र राजनीतिक स्थायित्व हुने अपेक्षा गरिएको छ। त्यही कोणबाट विभिन्न खालका विश्लेषण र आशंकाहरू पनि भइरहेका छन्। आज हामी विशेष गरी नेपाली चलचित्र उद्योगलाई अब व्यवसायीकरण गर्नुपर्छ भन्ने बहस जारी छ र यो बहस सुरु भएको पनि धेरै वर्ष भइसक्यो, तर बहसले मूर्त रूप पाउन सकेको छैन। नेपाली चलचित्र उद्योगलाई स्थापित गर्नको लागि चलचित्र मात्रै निर्माण गरेर हुँदैन, त्यसको गुणस्तरीयताको पनि बहस हुनुपर्छ र त्यसको मापन हुनुपर्छ। त्यसकारण गुणस्तरीय चलचित्र, कलाकार, प्राविधिक र हल पनि त्यस्तै खालको हुनुपर्छ, चलचित्र भवन पनि त्यस्तै खालको सुविधायुक्त हुनुपर्छ, किनकि अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको लागि। आज हामी विशेष गरी नेपाली चलचित्र उद्योग र त्योसँगै हल सञ्चालन, त्यसको चुनौती, आवश्यकता र नेपालमा कतिवटा हल कुन गुणस्तरका छन् र कस्ता हुनुपर्छ, किनकि उपत्यका बाहिर पनि चलचित्रका दर्शकहरू प्रशस्तै छन् र त्योसँगै उपत्यका बाहिर गुणस्तरीय हल छैन भन्ने पनि त्यो खालको गुनासो दर्शकले गर्दै आएका छन्। यही बिचमा काठमाडौँ उपत्यकामा एउटा पुरानो तर चर्चित हल फेरि सुरु भएको छ, प्रारम्भ भएको छ र यो हल कुनै समय निकै चर्चाको हलको रूपमा पनि परिचित थियो। आज हामी विशेष गरी यिनी विषयवस्तु र व्यावसायिक विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ हल सञ्चालक युवा उद्यमी सञ्जय श्रेष्ठ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
हजुर, सर्वप्रथम त तपाईँले यो सगरमाथा टेलिभिजनमा मलाई दुई शब्द बोल्ने मौका दिनुभयो, सुन्नेजनालाई म हृदयबाट धन्यवाद दिन चाहन्छु सर्वप्रथम त।
श्रेष्ठज्यू, तपाईँ निकै लामो समयदेखि विभिन्न पेसा व्यवसायमा आबद्ध हुँदै आउनुभएको थियो र तपाईँले रेस्टुरेन्ट व्यवसायबाट आफ्नो व्यवसायिक करियर सुरु गरे पनि तपाईँले पछिल्लो समय हाइड्रो व्यवसायमा समेत क्रसरदेखि हाइड्रो मेन पावर समेतमा तपाईँको ठुलो लगानी छ र तपाईँले धेरैलाई रोजगारी पनि दिनुभएको छ।
हजुर
म सुरु चाहिँ यहाँबाट गर्छु कि तपाईँले पछिल्लो समय अब हल सञ्चालकको पनि जिम्मेवारी वहन गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर,
अब जय नेपाल कुनै समय निकै चर्चाको हल, बिचमा हल बन्द भयो, तपाईँले फेरि एउटा साहस गरेर फेरि जय नेपाल हललाई मूर्त रूप दिँदै हुनुहुन्छ।
जय नेपाल। हजुर हजुर,
कसरी आँट गर्नुभयो? म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब यो हल भन्ने त अब अहिले भनिहालेँ नि, नक्सालमा भएको, म त्यहीँ जन्मस्थान मेरो त्यहीँ भयो सर्वप्रथम त
काठमाडौँको नक्सालमा,
नक्सालमा म जन्मेको त्यहीँ मुटु दरबारमा मेरो घर त्यहाँ हो,
काठमाडौँको मुटु, राजदरबारको नारायणहिटी दरबारको ठ्याक्कै अगाडिपट्टि।
ठ्याक्कै अगाडिपट्टि।
भन्नुहोस् त।
अनि त्यसपछि सानो बाल्यकालमा हामी चाहिँ अब स्कुल जाँदाखेरि त्यो हल, हामी सानो सानै थियौँ, अनि हलमा जाने, इन्जोय गर्ने, इन्टरटेनमेन्ट हुन्छ नि, त्यो गर्दै गएँ। अनि गर्दा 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 चाहिँ अब म त अरू व्यवसायमा लागेँ नि त, त्यो त हामीलाई दिमागमा पनि थिएन नि त बच्चा बेला त के भयो कसो भयो भनेर अरू व्यवसायमा। अनि एक्कासी मलाई यो प्रपोजलहरू आयो फेरि बिचमा आएपछि त यहाँ धेरै हलहरूले चाहिँ मलाई अफर नगरे होइन, गरे हो, त्यो हलमा नलाग्नु, यो फेरि मेरो नजाने पेसा किन लाग्ने भनेर चाहिँ खास यो सुरुमा त आइडिया केही पनि छैन फेरि है, के पनि थिएन होइन, अनुभवै छैन, केही थाहा छैन।
ए हल सञ्चालकको आइडिया चाहिँ छैन, फेरि कुनै अनुभव पनि छैन, तर हलमा गएर चलचित्र हेरेको चाहिँ छ।
त्यो चाहिँ फेरि हामी हिसाब गरेर त्यो बच्चा चाहिँ अहिलेसम्म करोडौँ रुपियाँ खर्च गऱ्यो होला टिकट काटेर के हेर्ने चलन छ, त्यो भयो। अनि बिचमा यो आएपछि सोचेँ मैले, सोच्दाखेरि यत्रो व्यवसाय गरेँ मैले, जस्तो मान्छे चाहिने चार चिज भयो, एउटा रेस्टुरेन्ट, मेरो हिसाबमा यो डिपेन्ड अफ the people हुन्छ त, मेरो हिसाबमा चाहिँ एउटा रेस्टुरेन्ट, एउटा चाहिँ हस्पिटल टाइपको हुन्छ, आफूले केही बिमार हो भने चेक गर्ने, अनि अर्को चाहिँ तपाईँको इन्जोय गर्नलाई तपाईँको फिल्म हल, यो टाइपको मलाई चाहिँ त्यो दिमागमा हुन्छ नि, केही भने आफ्नै भन्नु सजिलो, भोलि म खाना खाँदा पनि आफ्नै सेफ भयो भने रेस्टुरेन्ट पनि हुनुभयो, व्यापार पनि हुनुभयो, यसो मलाई चाहिँ हेल्दी फुड ल्याऊ भन्नु त्यो पनि आनन्द भयो एउटा कुरा। अनि भोलि केही बिमार हो भने सुई हानिदियो भन्ने पनि भइहाल्यो, आफ्नो भयो त्यस्तो आफ्नो भयो भने हुने भन्ने मेरो कन्सेप्ट।
आफ्नै हस्पिटलमा उपचार, आफ्नै आफ्नै रेस्टुरेन्टमा खाना, आफ्नै हस्पिटलमा उपचार।
खाना उपचार, अनि त्यहाँबाट भोलि यसो आँखा चिसाउनु पर्ने हलतिर जाउँ भन्दा आफ्नै भयो भने अलि मजा भन्ने टाइपको मेरो कन्सेप्ट थियो। हुँदा हुँदा यो हल आयो, अरू त सबै गरिसकेँ मैले। हल आउँदा ठिकै लाग्यो मलाई यो, किनभने साथीभाइ पनि हाम्रो धेरै छ होइन, अनि फेरि यो कलाकारहरू पनि अब हाम्रो नेपालमा धेरै नै अलि राम्रो न्यु डिजिटल अब यङहरू पनि धेरै छ नि त। त्यसपछि मलाई ल ठिकै छ, योपालि हल पनि हेरौँ नि त, हामीले धेरै पैसा तिरेर हलमा त हेरियो, अब यो व्यवसायलाई चाहिँ मैले अपनाउँदा के हुन्छ त भनेर मैले सोचेँ एकचोटि चाहिँ, आइडिया पनि छैन। त्यसो मैले त्यहाँ अलिकति सोच विचार मान्छेलाई आइडिया लिन थालेँ, हाल्नुहोस् केही हुँदैन, तपाईँ त्यत्रो जहाँ पनि इन्भेस्ट गर्नुभएको छ, यो पनि ट्राई गर्नुहोस्, त्यो फेरि तपाईँको यो घर नजिक पनि भयो, तपाईँलाई सहज पनि हुन्छ, अब तपाईँ आफै पनि इन्जोय गरेर हिँड्ने मान्छे ल भनेपछि मैले त्यसपछि दुईजनाले लाग्नुहोस् हामी पनि तपाईँलाई सहयोग गर्छु भनेपछि त्यसपछि म इन्भेस्टतिर लागेँ त्यो हललाई चाहिँ। अब के गर्ने भने किन त्यो हल त फेरि नेपालको 2027 सालको हल 27 अनि हामी जन्मे पनि छैन, के थाहा पनि छैन।
सालको हल, 2027 सालको हल।
अनि त्यसो मैले यसो विचार गरेँ, पुरानो हल पनि हो, यसलाई चाहिँ जीवित गर्नुपर्छ अब हामीले। मलाई मल्टिप्लेक्सबाट धेरैले मलाई हाल्नु, यो गरौँ त्यो गरौँ भनेर साथीभाइको नाम किन दिन्न, सबैलाई थाहै छ होइन, ल्याउँ भनेर भन्थ्यो। अनि मैले यसो हेरेँ, घर नजिक पनि भयो, सिङ्गल हल हेरौँ त, यो एकदम पुरानो ऐतिहासिक हललाई हामीले एकचोटि ट्राई गरेर हेरौँ भनेर म यो पेसामा चाहिँ त्यसरी लागेँ। खास चाहिँ म त्यसरी चाहिँ इन्ट्री भएँ अब अहिले चाहिँ।
अब फेरि सञ्चालनमा आएको जय नेपाल हलमा दर्शकलाई आकर्षण चाहिँ के छ?
हजुर
हल त अरू पनि यो बिचमा अरू पनि थुप्रै हल सञ्चालनमा आए होइन,
थुप्रो छ, थुप्रो, यसमा त यति छ, काठमाडौँमा च्याउ हुने जस्तो छ।
चोकै पछि हल छन्, तर जय नेपालको आफ्नो विशेषता थियो त्यतिखेर।
हजुर विशेषता छ।
अबको विशेषता के छ?
अब त्यो बेला चाहिँ
दर्शकले स्वाद पाउने विशेषता के छ?
त्यो बेलाको सानो एउटा म भनिहालेँ, त्यो बेला बच्चा बेला चाहिँ त्यो लाइन लिएर टिकट काट्नु पनि ठाउँ थियो त्यो सानो दुइटा प्वाल।
ल भन्नुहोस् त।
अनि मलाई सम्झना, हामी त सानो थियौँ, 10-12 वर्ष कति होला त्यो बेला चाहिँ त्यो ब्ल्याक भन्ने सिस्टम हुने रहेछ कि, हामी त साथ के पनि थाहा छैन नि, जति अब टोल टोलको मान्छे आउने त्यो ब्ल्याक भन्ने त्यस्तो थाहा थिएन। अनि एउटा हाम्रो मेरो घर छेउमा एउटा चौतारी छ कि नागपोखरीको, त्यहाँ छेउमा मिठो त्यो भुटन चिउराहरू खाने कि हामी। अनि त्यहाँ चाहिँ त्यही टोलको दाइहरू कति त्यहीँको अब गाउँबाट आएर बस्याहरू त्यहाँ चाहिँ हलमा ब्ल्याक गर्नु रहेछ, हामीलाई थाहा पनि छैन। बाबु तिमीले त यसो टिकट एउटा लिइदियो अनि हामीलाई दियो, तिमीलाई त्यहाँ टिकट त्यो सिस्टम रहेछ त्यो बेला।
ब्ल्याक भनेको ब्ल्याकमा टिकट किनेर अनि हेर्ने फिल्म, चलचित्र हेर्ने।
त्यो बेला कि रमाइलो र यो रमाइलो कुरा पनि जनताको दर्शाइदिउँ भनेर, किनभने 30-40 वर्षको मान्छे त थाहा हुन्छ, तर योभन्दा अहिलेको 12देखि 28 वर्षमा थाहा छैन नि त, त्यो बेला ब्ल्याक थाहा छैन, नो बडी नोज।
अहिलेको जेएनजी पुस्तालाई अलिक कमै थाहा छ, जेएनजी पुस्तालाई।
हजुर हजुर। अनि त्यो बेला त त्यो रहेछ, हामीलाई पनि थाहा छैन फेरि। अब हामी सानै अब चिया खुवाउँछु तँलाई, त्यो भुटन खुवाउँछु भनेर हामी पनि दङ्ग। अनि त्यहाँबाट त्यो टोलको दाइ फेरि हाम्रो घर वरिपरिको उनीहरू हाम्रो थाहा छैन, दुईवटा टिकट लिए भनेको, अनि ठ्याक्क दुई दिए हामीलाई भुटन चिउरा खुवाउने, हामीलाई के पनि थाहा थिएन। अनि त्यो पालबाट उसले चाहिँ यहाँ जिउमा बोक्ने कि यसरी, हामी त सानो सानो, अनि मेरो साथीहरू पनि हुन्थ्यो चार पाँच बोक्ने। अनि त्यो भित्र काउन्टरमा मान्छे एकचोटि त दिने, अनि चिनी फेरि त्यो सानो एउटा मसिन लगाएर हुन्छ हातमा चाहिँ प्याट्ट हानिदिने कि, त्यो मेरो रमाइलो पाउने कि त्यो बेला।
अनि
त्यस्तो पनि थियो कि त्यो बेला लाइन बस्ने मान्छेले हलै छैन नि तपाईँको त्यो बेला। त्यो दिन अहिलेसम्म आउँदा अब त डिजिटल सिस्टम भने त्यो हल भने चाहिँ कति महत्त्वपूर्ण रहेछ ल हेर्नुहोस् त। एक त दुई तल्ला राजा महाराजाले पनि एउटा हेर्ने हल त्यो बेला।
तपाईँले यस्तो समयमा तपाईँले हल सञ्चालन गर्दै हुन्छ, अलि प्रविधि अथवा सामाजिक सञ्जालले को बिगबिगी छ,
हजुर
चलचित्र हलमा पुग्नै पर्दैन, केही समय पछाडि युट्युबमा आइहाल्छ अथवा सामाजिक सञ्जालमा आइहाल्छ।
आइहाल्छ।
यस्तो समयमा सामाजिक सञ्जालको यस्तो बिगबिगमा तपाईँले यति ठुलो लगानी गरेर किन हल सञ्चालन गर्ने आँट गर्नुभयो?
अब यस्तो हो कि काम गरे मान्छे तपाईँ हामीमा यस्तो हुन्छ कि अब भोलि मलाई पेट दुख्यो म कहिले भातै खान्न भन्ने कुरा पनि भएन है, एउटा कुरा। अब म काम गरेर मान्छे भोलि यो देशमा यस्तो अप्ठ्यारो छ भन्दा हामी काम नगरेर त हामीलाई फेरि गाह्रै हुन्छ, व्यवसाय गर्न त गाह्रो हो नि त, रिस्क हो यो। फेरि अहिले नयाँ सरकार पनि आज सायद यो सरकारले के हामी यो हल सञ्चालक कलाकारलाई केही अलि सुविधा दियो भने हामी त मर्दैन नि त, अलि आशावादी भनौँ न,
भनेपछि मोबाइलमा लत लागेका दर्शकलाई हलसम्म ल्याउने तपाईँको आँट छ।
आँट छ। अनि प्लस म एउटा यही हजुरको यो सगरमाथाको यो ऊबाट के एउटा जानकारी दिन चाहन्छु भने हिस्ट्री हल 75 वर्षमा यहाँ त कति पुरानो कति पुरानो, जस्तो अहिले हामी त्यो भित्र जान्छौँ नि अहिले नारायण दरबारभित्र राजा रानीको भने त्यो पनि त्यो टाइपको हो नि त। तर म दर्शकले के एकचोटि आइदिनु होला, आजभन्दा 75 वर्ष अगाडि यो हलमा कसरी मान्छे हेर्दो रहेछ भनेर के लाइन बसेर हेर्ने त्यो चिज त अब छैन नि त। त्यसलाई नै मैले चाहिँ राम्रोसँग अहिलेको जुन कम्पिटिसन हुन्छ नि हलहरूसँग त्यसलाई मोडिफाई गरेर बनाएँ।
टेक्नोलोजीमा के छ तपाईँको हलमा?
टेक्नोलोजीमा नेपालमा नभएको चिज एउटा के छ साउन्ड सिस्टम, म्याग भन्ने मेरो युरोपियन ब्रान्ड ल हेर्नुहोस्।
Sound system.
अनि अर्को चाहिँ दुई तले भइहाल्यो त्यो। अनि जुन अहिले जुन हरेक हलमा हाम्रो जुन सुविधा छ नि त्योभन्दा एक थोपो पनि कम छैन। त्यस्तो पुरानो हल लिपोत गर्दै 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 त्यसलाई चाहिँ अहिलेसम्म कम्पिटिसन हिसाबमा ल्याएको छौँ हामीले। नेपालमा टपै छ हजुर,
जय नेपाल हलको त्यो पुरानो केही संरचना पनि जीवित छ?
छ नि भित्रको सबै चिज। त्यो हामीले त फ्रेमै बिगारेको छैन नि,
ए फ्रेम बिग्रिएको छैन।
कहाँ बिगार्नु, त्यो बिगाऱ्यो भने त हाम्रो हलको के महत्त्व भयो र? त्यही भएर त गाह्रो कि हामीलाई। त्यो हल बनाउनु कति टाइम लाग्यो हेर्नुहोस्, त्यस्तो त्यो खण्डर हल तपाईँको, त्यो क्लासिक हल तपाईँ फेरि यस्तो पुरानो चिजलाई अलिक गाह्रै हुन्छ कि तपाईँको यो हुन्छ नि, यता गरे यता नहुने उता गरे नयाँ चाहिँ ढ्याक्क हामी डिजाइन बनाएर गरिदिने, त्यो त अलरेडी यसलाई जीवित राख्नु पऱ्यो नि त हामीले, हिस्ट्री हललाई जीवित राख्नु।
क्लासिकल।
अनि त्यो अब त्यसको हिसाबले चल्नु पऱ्यो। अब अहिलेको बिल्डिङमा चाहिँ हाम्रो हिसाबले चल्ने, त्यो जीवित राख्नु चाहिँ त्यो हलको हिसाबले चल्नु पऱ्यो।
ए
पाइपिङ सिस्टमहरू, लाइन सिस्टमहरू, तपाईँको भित्रभित्रहरूको त्यो सिस्टमहरू सबै मिलाउन धेरै गाह्रो। हिसाबले हेर्दा त हिस्ट्रीभन्दा त तपाईँको अहिले हल बनाउन सजिलो, आफ्नो यो डिजाइनर आउँछ यो गरेर भत्काए सिद्धियो कि, त त्यसमा त्यो हुन्न कि
इतिहास पनि जोगाउनु पर्यो, नयाँ प्रविधि पनि बनाउनु पर्यो र कम्पिटिसनमा प्रतिस्पर्धामा पनि उत्रिनु पर्यो।
फेरि कम्पिटिसन छ कि अरूभन्दा पनि, त्यो पो गाह्रो बनायो क्या तपाईँलाई। अब किनभने हल पनि जीवित गर्नु पऱ्यो, फेरि त्यसमाथि लिपस्टिकबाट दल्या दल्या गर्नु पर्ने, मिलाउनु पऱ्यो सिस्टम, तार हेर्नु यति झ्याउ हुन्छ त्यो जुन त्यो पहिलाको त्यो पाइपिङहरू हेर्नु न, त्यो बेला त अब ढल पाइप पनि सानो नि, त्यसलाई पनि फेरि निकासा ठुलो बनाऊ यो गर। अब जस मलाई चाहिँ हाम्रो टोलवासीहरू त्यहाँको अध्यक्षदेखि नै सचिवदेखि नै त्यहाँको सबै हुन्छ नि मान्छेहरू सबैले, अब म त्यहीँको एउटा भएको हुनाले पनि अलिकति मैले सास अलि पाएँ मैले त्यहाँ चाहिँ काम गर्नलाई।
पछि यो जय नेपाल पछाडि फेरि उपत्यकाभित्र या बाहिर अर्को नयाँ कुनै हल फेरि बनाउने सोचमा हुनुहुन्छ कि हुनुहुन्न?
अब यस्तो सुरुमा अब यस्तो अब अहिले नै मैले यो भन्दाखेरि अलिकति लाज सरमै हुन्छ, किनभने यो हलै मैले सुरुमा अब सिक्दैछु म यसको चाहिँ अहिले चाहिँ गुरु चाहिँ अरू हुनुहुन्छ, म चाहिँ यसलाई चाहिँ अब कसरी जाने के गर्दा लर्निङ फेजमा छु कि। अब हात त हालिहाल्यो, अब यसलाई सिक्नु पनि टाइम लाग्यो नि त नयाँ काममा। अब पहिला गरेर आए त ल अब त्यहाँ गरौँ त्यहाँ गरौँ भन्ने हुन्थ्यो, प्लानिङ छ मेरो, तर अहिले बाहिर चाहिँ होइन, काठमाडौँभित्र प्लानिङ छ तर not now, अलि समयपछि पहिला यसलाई चाहिँ मजबुत बनाऊ, यसलाई पहिला एकदम बलियो बनाएपछि मात्र अनि जाँदाखेरि सजिलो हुन्छ। किनभने यो पनि हात हाले उता लथालिङ्ग हुन्छ, फेरि मान्छे सिद्धिन्छ। अब यसलाई नै पुरै अब भनौँ न एक वर्ष जति यसलाई एकदम ठाउँमा ल्याएपछि अब मलाई पनि धेरै आइडिया हुन्छ नि त। अनि त्यसपछि
भनेपछि तपाईँको हलमा कुनै समय हिन्दी चलचित्रको बढी वर्चस्व रहन्थ्यो होइन?
हजुर हजुर
राम्रा खालका उत्कृष्ट हिन्दी चलचित्र हेर्नु पऱ्यो भने जय नेपाल जानुपर्छ भन्ने एक किसिमको मानसिकता थियो।
हजुर,
अब हिन्दी मात्रै चल्छ कि नेपाली, तपाईँको प्राथमिकता केमा रहन्छ बढी?
अब त्यो बेला यस्तो थियो कि त्यो बेला अब आजभन्दा त्यो 20औँ 30औँबाट नेपाली फिल्म अलिकति त्यति राम्रो पनि थिएन। अब अहिले त तपाईँको
मैले भन्नु खोजेँ एउटा घरानीय वर्गहरू हिन्दी फिल्म हेर्नको लागि, हिन्दी चलचित्र हेर्नको लागि जय नेपाल जान्थे कुनै समय।
हजुर त्यो बेला समय now is change, अब युगै चेन्ज भयो होइन। तपाईँको त्यहाँदेखि आउनु हेर्नुहोस् न, अहिले हेर्नुहोस् न, अहिले भन्दा तपाईँको समय चेन्ज भयो, पुस्ता चेन्ज जेन्जी आयो, चर्चा जेन्जी आयो।
जेएनजी अहिले त पुस्ता जेएनजी आएको छ, चर्चा जेएनजीको छ।
अब त्यो अनुसारले अब हामीले त अब आफ्नो फर्स्टमा त आफ्नो नेपालीलाई नै हामीले फर्स्ट प्रायोरिटी दिनु पऱ्यो नि। त्यो बेला चाहिँ नेपाली त त्यति क्वालिटी नभए भएर सायद हिन्दी आयो होला। अब अहिले त नेपाली पनि हिन्दीभन्दा के कम छ र भन्ने तपाईँको हेर्नु न, पचासौँ करोड कमाएको छ तपाईँको क्वालिटी हेर्नुहोस् त अहिले कति कति खर्च गरेर बनाएको छ फिल्म एउटा। पहिला जस्तो 2 लाख 5 लाख 10 लाखमा हेर्नु, पहिला हिरोइनको पारिश्रमिक हेर्नु कति हो, मैले कुन कुन इन्टरभ्यू हेरेको 5,000 रे कति चाहिँ पाएको थिएँ मैले भन्छु कि हजार।
हजारबाट लाख, हजारबाट लाखमा पुगेको छ अहिले, लाखौँ पुगेको छ।
अब अहिले हेर्नुहोस् न 20 10 लाख 20 लाख 50 लाख कमसेकम एटलिस्ट समय युग चेन्ज भयो, त्यो अनुसार हामी चेन्ज भयौँ। हामी नजन्मेको ठाउँ त्यो हलमा। अब जन्मेर त्यो हल हामीले पाउँदा एक त गर्व, किन त्यो ठाउँमा सानो उमेर यसो हेर्थेँ यो हल भन्दा दिमागमा पनि थिएन नि त्यो हल।
के भन्छ दर्शकलाई, के भन्नुहुन्छ?
म दर्शकलाई के भन्न चाहन्छु, एकचोटि यो हल अवश्य भिजिट गरिदिनु होला सर्वप्रथम त, किनभने हिस्ट्री भएको हललाई यसो हेरिदियो भने, उहाँहरूले हेरिदियो भने हामी जस्तो एउटा व्यापारलाई पनि हुन्छ नि हौसला बढ्छ नि त। त्यही भन्न चाहन्छु, आइसो भिजिट चाहिँ गरिदिनु होला,
एकपटक फेरि जय नेपाल हलले नयाँ स्वाद दिँदैछ, दर्शकले त्यो स्वाद पाउँछन्, एकचोटि आइदिनु होला।
नयाँ स्वाद लिनेछ।
तपाईँ मैले भने रेस्टुरेन्ट व्यवसायबाट तपाईँले आफ्नो व्यावसायिक यात्रा सुरु गर्नुभएको, आज तपाईँ हाइड्रो व्यवसायसम्म भइसक्नु भएको छ, मेन पावर चलाइसक्नु भएको छ। यति सानो उमेरमा यति धेरै व्यवसायमा हात हालिरहनु भएको छ, सम्भव कसरी रहिरहेछ, कसरी यसको व्यवस्थापन गर्नुहुन्छ? अहिले चुनौती भनेको व्यवस्थापनको हो, लगानी गर्न सजिलो छ,
यस्तो छ, मिलाउनु गाह्रो छ।
तर त्यसको व्यवस्थापनमा चाहिँ मान्छेले चुनौती देख्छन्। कसरी त्यो चुनौतीको फेस गरिरहनु भएको छ?
अहिले चाहिँ मैले चाहिँ के गर्छु भने लोभ गर्दिनँ धेरै, सबै मै खाउँ भन्ने सिद्धिन्छ। एउटा म्यानेजमेन्ट टिमहरू हुन्छ, उसलाई मैले चाहिँ ल लगानी मेरो भयो, मेरो ठाउँ चिज हो यो हो, तिमीहरू यसरी म्यानेजमेन्ट गरिदियो भनेर दिइदिन्छु कि। अनि अरू काम मैले हात लाउनु पाइयो नि। जस्तो मैले सबै प्रायः चिजमा मैले चाहिँ कस्तो भने ठ्याक्कै एउटा चाहिँ मिलाइदिन्छु कि। मिलाउनु बित्तिकै के भने मलाई सजिलो भयो नि त, तिमी यो गर यो गर यो गर यो भनेपछि चाहिँ सजिलो भयो। म ठ्याक्कै म्यानेजमेन्ट टिमलाई दिएपछि मलाई टाउको दुखै भएन कि, सिस्टममा ल्याइदिनु त हो हामीले। जहाँ पनि आफै कुद्यो भने त फेरि त्यो हिमाल पुगे जस्तो भइहाल्यो नि, जता कुद्नु थाल्यो भने।
तपाईँको 49 सालदेखि तपाईँले व्यवसाय सुरु गरेको, कुनै समय भुजाघर तपाईँको एक किसिमको ब्रान्ड थियो होइन, चर्चा थियो त्यो समयमा।
फर्स्ट यही तपाईँको हजुर त्यो टाइममा त आमामा त्यो समयमा मैले फर्स्ट त यही तपाईँको हाम्रो यो किताबखाना रेस्टुरेन्ट खोलेँ 49मा जम्मा बरमल हजुर, त्यो किताबखाना वाइट छ नि अहिले त्यो लगभग त्यो मैले 4 वर्ष चलाएँ त्यो रेस्टुरेन्ट होइन।
ए बबरमलको छेउमा किताबखाना।
त्यो बेला चाहिँ जम्मा त्यसको लागत सुन्नुभयो भने तपाईँको अचम्म मान्नु 2,65,000 रुपियाँ त्यो रेस्टुरेन्ट होल बनेको। त्यसपछि आएर मैले त्यो अलिक सिकेपछि अनि मैले भुजा घर, मेरो त्यो पनि घर छेउमा थियो, पुलिस ठ्याक्कै हेडक्वार्टर अगाडि 51-52 साल थियो र अनि त्यसमा लागेँ यो रेस्टुरेन्ट ठिकै रहेछ भनेर त्यो पनि लगायत धेरै पनि नपऱ्यो क्या, 7-8 लाख रुपियाँमा त्यो भयो। अनि त्यो गर्दै गर्दै गयो, त्यसपछि साथी आउँछ नि त हाम्रो त। त्यसपछि आएर मलाई फेरि यो एउटा मेरो एउटा मान्छेले चाहिँ मेरो घरको अगाडिको एकदम मेन पावरको उसले चाहिँ काम गरेर आएको छ, हजुर यो राम्रो छ, एउटा मेन पावरमा पनि हामी लगानी गरौँ हजुर भने जम्मा कति भन्नु न 5,75,000 लाइसेन्स पाउने त्यो बेला, त्यो जमानामा, त्यो 53-54 साल होला सायद त्यो होइन। त्यो पनि गर्दै थिएँ। अनि मेरो रेस्टुरेन्टमा फेरि तपाईँको दैनिक त्यो ट्रान्जेक्सन हुन्छ नि त खाएको, मलाई एउटा सजिलो के भइदियो भने त्यो पैसा अलिअलि भए पनि लगाउनु पाइयो नि त। अनि त्यसो भन्दा मलाई फेरि बालुवा गिटी क्रसरको पनि आयो, त्यसपछि मैले धुलीखेलमा एउटा क्रसर फ्याक्ट्री चलाएँ। त्यसपछि बालुवा पनि चलाएँ, जस्तो ग्राइन्डी भएको छ नि त्यो ठाउँमा उता त्यो फ्याक्ट्री मेरो हो कि पहिला, त्यहाँ पनि पुगेँ बालुवा ग्राइन्डिङको व्यवसाय त्यहाँ पनि गरेँ।
ए त्यहाँ तपाईँको बालुवा व्यवसाय थियो।
त्यसपछि आएर फेरि अनि यो इँटा भट्टा पनि मैले फेरि काम गरेँ फेरि यो हाम्रो दक्षिणकाली साइडमा होइन। अनि त्यो गर्दा गर्दा अब त्यो हुन्छ यस्तो रहेछ, कामले काम सिकाउँदो रहेछ। अनि त्यसपछि ठ्याक्क मलाई चाहिँ त्यो गर्दा गर्दा अनि फेरि मलाई हाइड्रोमा आयो। हाइड्रोमा मलाई 64 हो कि 65 होला सायद, 65 आएको, 65मा आँखो खोलाको आयो, आँखो खोला आयो।
65मा आँखा खोला।
आएपछि ल त्यहाँ पनि अब राम्रै हुन्छ, 35 इयर्सको लागि हो भनेर त्यसपछि त्यहाँ पनि म लागेँ कि। अनि त्यो कामले सिकाउनु त हो नि, सिक्दा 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 अनि मैले फेरि रेस्टुरेन्ट हुँदा हुँदा फेरि क्लबिङमा गएँ म।
फेरि तपाईँ क्लब सुरु गर्नुभयो अनि
देजाबु भन्ने त्यो बेला एकदम नामो थियो त्यो बेला चर्चित, त्यहाँ पनि म आबद्ध भएपछि गएर 2019 कति होला सायद म आबद्ध भएको चाहिँ होइन।
बहुचर्चित क्लब हो।
अनि त्यसपछि फेरि त्यो गरेँ, अब सबै चाहिन्छ नि त मलाई त, कस्तो नि त्यो बानी कि त्यो काम गरिरहने बानी। अनि त्यो साथी पनि धेरै, अनि यसो भोलि अर्का रेस्टुरेन्ट जाने आफ्नो खुवाउनु त भन्नु न सजिलो। अनि त्यो गर्दा गर्दा अनि मलाई फेरि अपार्टमेन्ट दिमागमा आयो, हेर्नुहोस् फेरि अपार्टमेन्टतिर लागेँ फेरि।
त्यसपछि अपार्टमेन्ट।
अहिले मैले अपार्टमेन्ट पनि चलाइरहेको छु फेरि।
अनि
मेरो समसप भन्ने एउटा कम्पनी छ, इन्भेस्टमेन्ट कम्पनी, जग्गामा म 2010देखि लागेँ म जग्गामा चाहिँ, रियल इस्टेटमा चाहिँ। मैले तपाईँको हात्तीगोडामा त्यो बेला 10-15 त्यो बाटो जुन मानन्द मार्ग भन्ने बाटो हामीले बनाइदिएको कि पिच गरेर, त्यहाँ चाहिँ मैले एउटा प्लटिङ हामीले मिलेर साथीभाइ मिलेर गरेँ त्यहाँ पनि। अनि त्यसपछि क्लबमा पनि आयो, यसो हेरेर त यो क्लब पनि ठिकै, फेरि म विदेश धेरै गइरहने, ओहो यो पनि ठिकै जस्तो लाग्यो, त्यहाँ पनि हात हालेँ मैले होइन। त्यसपछि त्यो भयो। अनि त्यसपछि अपार्टमेन्ट छ, किन साथीभाइ हामी अमेरिका गयो, लन्डन गयो, सबै साथीभाइले घरमा राख्ने कि, अनि कस्तो अनइजी हुने आफूलाई साथीभाइको जाँदा। अनि मैले चाहिँ के सोचेँ भने उनीहरूले हामीले यति सत्कार गर्छ भने हामीले के why not भनेर मैले चाहिँ अपार्टमेन्ट चाहिँ खासमा त्यो कन्सेप्टमा आएको साथीभाइ धेरै। अनि त्यसमा मैले एयरबिएनबी भनेर अपार्टमेन्ट अहिले मैले भटाभट बनाइरहेको छु, सञ्चालनमा अहिले रनिङ छ कि। अनि त्यो साथीभाइ कोही आएन, ल बस खाऊ, सबै छ सामान, बस खान्छ हिँड्छ, आनन्द क्या।
तर त एउटा रोचक विषय चाहिँ तपाईँले सुरु गरेका जति व्यवसाय छन् एक अर्कामा कसैसँग मेल खाँदैन।
हजुर, मेल खाँदैन। त्यो मेरो कस्तो बानी छ भने
त रेस्टुरेन्टबाट क्रसर, बालुवाबाट घर जग्गा, घर जग्गाबाट मेन पावर, मेन पावरबाट हल, हल हरेक सेयर, फेरि सेयर व्यवसाय।
क्रसर बालबाट घर जग्गा मेन पावर सेयर पनि छु, फेरि सेयरमा पनि लागेर हजुर, सेयरमा पनि गयो हजुर। त्यहाँ एउटा मैले पोर्टफोलियो दिएको छ ब्याङ्कलाई, गएर त्यो हेरिदियो यार भनेर, सबै हेर्ने भ्याउँदैन। अनि एउटा मैले भने सिस्टम त हो नि, मान्छेले तपाईँको सिस्टममा चलाइदियो भने यस्तो हो, मान्छेले यस्तो आफ्नो यो हेरेर निल्नु पऱ्यो नि त।
कति मान्छे त सर्लकै डुबेका छन्।
अब मान्छेले तपाईँले एउटा 10 करोड जग्गा ल्याउँछ, लोन ल्याउँछ 30 करोड त्यही जग्गा राखेर।
घाट हेरेर।
म 10 करोड लोन छ भने त्यसको ब्याकअप लिएर मात्र काम गर्छु कि म चाहिँ। बरु थोरै खाने बनारस जाने भन्ने एउटा हाम्रो कहानी छ नि, थोरै खाएर सेटिस्फ्याक्सन कि मलाई
त तपाईँको व्यवसाय हेर्दा त थोरै खाएको जस्तो पनि देख्दैन।
होइन। अब
तपाईँले हात नहालेको ठाउँ कहीँ छैन।
अहिलेसम्म चाहिँ छैन।
कुन चाहिँ व्यवसाय चाहिँ बढी सफल छ?
अब मलाई यो अपार्टमेन्टले एकदम फाप्ने, यो ज्योतिषले पनि हुन्छ नि, यो हलहरू रेस्टुरेन्टहरू अलिक मलाई फलाम चाहिँ नफाप्दो रहेछ मलाई। फलामहरू चाहिँ पहिला गाडी पनि मैले किन्ने, गाडी पनि किन्ने बेच्ने यस्तो पनि त्यो मेरो एउटा थियो कि। अनि त्यो चाहिँ अलिकति मलाई भएन। अनि मैले फेरि एउटा इम्प्रेस भन्ने ब्रान्ड छ कि हाम्रो, त्यो ब्रान्ड पनि मैले हात हालेँ हो। यो तपाईँको म चाहिँ ब्रान्डै किनेर ल्याएँ। अनि त्यसमा चाहिँ मलाई अलि I'm not satisfaction त्यो चाहिँ। अनि एउटा चाहिँ मैले औषधिमा चाहिँ हामीले एउटा एग्रिमेन्ट गरेर ल्याएको छु त्यो, किनभने क्यान्सरको औषधिको लागि नेपाल गर्ने भने त्यो चाहिँ हाम्रो अहिले यो सरकारले यताउता भइरहेको भएर त्यो ब्लकै भएर बसेको छ, एग्रिमेन्ट भएर बसेको छ। अनि त्यो कम्पनी पनि हाम्रो मेरै छ। तर कस्तो भने यहाँको अवस्था अलि नाजुक कि अब, अनि तपाईँको विदेशी डराउने
यहाँको राजनैतिक अवस्था, अस्थिर सरकार, अनि त्यसपछि जेएनजी विद्रोह, अनेक खालका चाहिँ प्राकृतिक प्रकोप, अनि
अनि भएर डरायो। अनि अब एग्रिमेन्ट गरेर बसेको छ, when you start भन्ने फोन आउँछ, जस्ट वेट भनेर हाम्रो गभर्मेन्टको पोलिसी भएको छैन। अब के पोलिसीमा थाहै छैन कि फेरि तपाईँको भएपछि पोलिसी चेन्ज हुन्छ तपाईँको।
सरकार परिवर्तन भएसँगै पोलिसी, यहाँ नीति परिवर्तन हुन्छ।
अब तपाईँको एउटा भने मैले भुजाघर भन्दा मैले प्यानमा चलाइरहेको थिएँ मैले।
अनि
त्यसपछि आएर त्यो एकदम अब भनौँ किसानलाई पनि भ्याट लाग्छ त्यो बेला, भ्याट लगाइदियो हेर्नुहोस्, प्याज आलु पनि भ्याट लाग्यो, सब्जी पनि भ्याट लगाइदियो भनेको। त्यसको विरोध गर्ने मान्छे मै होला। त्यसपछि मैले त्यो पार्टी प्यासले सुरुमा त म तपाईँ हामी चाहिँ साथीभाइ आउने, 10-20 जना आउने, खाना खाने अनि भने, अनि त्योभन्दा कन्सेप्ट बढायो कि मेरो नेपालमा, यो त सधैँ 20 जना आउने, बरु यसलाई रोमाञ्चक एउटा बनाइदिउँ नि त ठाउँ भनेर। त्यो बेला त अब जसजस्तो राखेर त्यस्तो पनि हेभी होइन कि। अनि त्यो कन्सेप्टलाई त्यो भुजाघर यस्तो हिट भयो कि हरेक तपाईँको यो पुरानो कलाकार भुजाघर भन्ने फेमस कि गार्डन चाहिँ नेपालको टप भनौँ न, नेपालको टप।
कुनै समय भुजाघर भनेपछि मान्छेले थाहा नपाएको कसैले पनि थिएनन्।
अनि त्यसपछि त्यो चलेपछि मैले त्यसमा फेरि तपाईँलाई कतिको याद छ, त्यसपछि ठ्याक्कै हेर्नु मैले सिटी ब्याङ्केट भनेर चलाएँ। त्यसलाई पुरा भत्काएर फेरि आने जस्तो अहिले हल जस्तै पुरानोलाई भत्काएर फेरि अलिक सुविधा भएको मैले बनाइदिएँ भयङ्कर।
सिटी ब्याङ्केट।
त्यसपछि त्यो चलाएँ। त्यसपछि त्यहाँ मैले एउटा म्याक्सिन फुड पनि चलाएँ। भनेपछि म यो व्यवसाय आउँदा आउँदा धेरै लड्दै पढ्दै आउँदा आउँदा अब चाहिँ फेरि हलमा आइपुगेँ।
भाइ सबै व्यवसाय ठिकठाक छ अहिले, सब चलेका छन्।
ठिक छ अब कति अहिले चाहिँ मैले ब्याङ्केट चाहिँ अहिले धेरै टाइम दिन सकेन, त्यसलाई चाहिँ मैले अलि बन्दै गरिदिएँ। त्यो चाहिँ एकदमै त्यो माइन्ड पावर पनि धेरै चाहिने कि। अब त्यो बेला त एउटा मात्र काम भएर सजिलो थियो। अब भए चाहिँ मैले चाहिँ हस्पिटालिटी चाहिँ यो रेस्टुरेन्ट चाहिँ अलिक कम गरिरहेको छु। अहिले चाहिँ मैले चाहिँ तपाईँको होटेलतिर अपार्टमेन्ट त्यो लागिरहेको छ कन्सेप्टमा। अब त्यो धेरै
जस्तो अहिले धेरै मानिसहरू, युवाहरू पनि व्यावसायिक हुन चाहन्छन्।
हजुर।
आउन चाहने एउटा नयाँ उद्यमीहरूलाई तपाईँको सुझाव के छ?
अब त्यो सानोबाट सुरु गर्नु, एक चाहिँ ठुलो नगर्नु होला। अब 1 करोडको तपाईँ बिजनेस छ भने गर्नु छ भने त्यसको 20-30 लाख ब्याक राखेर मात्रै गर्नु होला, किनभने भोलि तपाईँ ऋण तिर्नुपर्ने अवस्था होला। जस्तो अब हाम्रो हलमा पनि त्यही त हो नि, अहिले कहाँ हामीलाई अब त्यो किस्ता तिर्नुपर्ने हुन्छ होइन।
ब्याङ्कको किस्ता तिर्नु पर्ला लोन लिइसके पछाडि, अनि
हामी कुनै राजा महाराजा सम्पन्न परिवार पनि एउटा मिडियम वर्गको मान्छे यहीँ लोकलै भए पनि होइन, अब काम गर्ने तरिका जान्यो भने सिद्धिन्छ हामी फेरि। त्यसलाई चाहिँ लोभ नगर्ने, व्यापार गर्ने लोभ नगर्ने, लोभ गऱ्यो भने हामी सिद्धिन्छ।
व्यापार गर्ने लोभ नगर्ने र व्यावसायिक तरिका चाहिँ सिक्नु पर्यो।
हजुर, सिक्नु पऱ्यो।
यति गऱ्यो भने व्यवसायमा सफल होइन्छ।
अब तपाईँले एक एक रुपियाँ कहीँबाट आएर पुग्यो भने किन हामी त्यो टाउको दुखेन कि धेरै के
ए भने तपाईँको सोच भनेको मास कलेक्सन।
मार्क्स कलेक्सन किन टाउको दुखेन भने तपाईँको हामीले मान्छेले कस्तो गर्छ, म कति व्यापारहरूमा छ होइन अरबपति भन्छ कि, अनि यो कति करोड धेरै न हजुर, यो त 500 करोड भन्यो, ऋण कति छ 490 करोड छ ऋण भन्छ कि।
अनि तिमी जम्मा 10 करोड मालिक त भनेको सोध्छु कि, त्यो 10 करोड पनि ब्याजमा गइसक्यो भन्छ कि, के मालिक भने त्यसो पनि काम गर्नुहुन्छ भने कि।
अस्ति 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 भयो जगदम्बाको चाहिँ आएको थियो सम्पत्ति र लोन बराबरी।
अहिले भएको थिएछ कि मान्छेलाई। अब सुन्नुहोस् न बराबर, अब मैले भनेको अब भन्यो भने फेरि मेरो चाहिँ कस्तो छ भने म चाहिँ यहीँ भएर उहाँहरू कहाँबाट आएको थियो मलाई चाहिँ थाहा छैन।
तपाईँको कस्तो छ?
अब हाम्रो धेरै एज 90 वर्ष अरे, हामी त जन्मे पनि थिएन मारवाडीहरू। अब त्यो हिस्ट्री म जान्नु पनि चाहँदैन होइन। अब यहाँ नेपाल सरकारले केहरू गरिरहेछ, तर एक हिसाबले त अब राम्रो त गरे कि नराम्रो उहाँलाई थाहा होला। अब जे भए पनि उहाँको हात छ, नुनदेखि सुनसम्म हामीलाई गर्नु डर लाग्छ।
नुनदेखि सुनसम्म, सुनदेखि ब्याङ्कसम्म सबै मारवाडी समुदायकै व्यवसाय।
उहाँ सबै उहाँको ब्याङ्कमा एउटा हाम्रो परसाईजी हुनुहुन्छ नि, उहाँले भन्नुहुन्छ नि, उहाँले भनेको कुरो कति कति त्यो सापट्टिमा ठिकै हो कि कुरो त होइन, अहिले देखियो नि त्यो पहिला चाहिँ पर्दा पछाडि रहेछ।
दुर्गा प्रसाई।
अब यो नयाँ सरकारले भ्याट्टै फिल्म देखाइदियो कि धमाधम के अनएक्सपेक्ट।
धमाधम धमाधम विभिन्न काण्डहरूमा पक्राउ पर्दैछन्, विभिन्न अनुसन्धान भइरहेछ।
त्यही त, ल हेर्नुहोस् न, ल हेर्नुहोस् त, अब तपाईँ म त्यहीँ छु हेर्नुहोस्, बाल मन्दिरमा म मेरो आमाले भने मलाई, तिमीलाई पहिला त्यही बाल मन्दिरमा केयरटेकर राखेको हो नि भने कि त्यही मलाई। अब आमाहरू त अफिस जानुपर्ने के के होला नि त्यो टाइममा, म त जन्मेको त्यहाँ मलाई चाहिँ दिनभर राख्दो रहेछ कि भने त्यो ठाउँ अहिले हेर्नुहोस् न, अब तपाईँको त्यत्रो विशाल महल बनाएको छ, त्यो बालबालिका ठाउँै छैन, त्यत्रो त भवनहरू म त्यहीँ टोलको भएर थाहा भयो यो चाहिँ फेरि।
त्यत्रा त्यत्रा व्यावसायिक स्कुल बनाएको छ।
अब अरू उहाँको अरू चित्त अब हामी न्युजमा पढाइ मात्र हो, न्युजमा देखेँ भनेपछि यो त कति आउनु बाँकी रहेछ नि त। यदि यो सरकार नआयो भने त्यो सधैँलाई यही नै चल्ने रहेछ नि त। अब ठिक छ, आज पुस्तौँदेखि आउँदा आउँदा बालनजीले अहिले प्रधानमन्त्रीले सम्हाल्नु भएको छ, भोलि उहाँ जाने त्योभन्दा फेरि यङ आउँछ नि, फेरि उहाँको कालो चिट्ठा पनि खोल्ने मान्छे, यो त यस्तो रहेछ समय के। अहिलेसम्म त अब भनौँ न, अहिलेसम्म त अब ठिकै जस्तो पनि छ, किन सबैको
म त्यसमा आउँछु। तपाईँलाई यति धेरै काम गर्दाखेरि चलचित्र निर्माण गरौँ अथवा चलचित्र खेलौँ भन्ने चाहिँ जोस आएन?
अफर गर्छ, तर कस्तो लाज लाग्ने कि अब यो बनाउने फेरि यहाँ यस्तो रहेछ फेरि।
चलचित्र बनाउने, खेल्ने, निर्देशन गर्ने।
अब यो भन्न हुने हो कि थाहा छैन, यो चलचित्र हल यो फिल्म यो सबैमा चाहिँ धेरै झुटा बोल्ने बानी जस्तो देखेँ कि मैले चाहिँ मान्छेहरूको हुन्छ नि ठिक्क पार्ने हुन्छ नि, त्यो के हो कि बुझ्नै सकेको छैन। अब भर्खर छिरेर बुझ्दैछु यहाँ जे पनि हुन्छ बहादुर कि
ए चलचित्रमा हुँदैन भन्ने चाहिँ शब्द छैन।
के पनि शब्दै देख्दिनँ अहिलेसम्म मैले एक्सपिरियन्स अहिलेसम्म गरेको, अब पछि हुनसक्ला होइन। अब के हो कि यो छिर्दैछु, यो अर्को एउटा रमाइलो मन रहेछ कि यहाँ फेरि यो एउटा भन्छ नि यो चक्र कि अर्को एउटा फेरि छुट्टै यसको फेरि एउटा प्याराडाइज रहेछ कि अर्कै छ, यसको संसारै अर्को छ फेरि, अर्कै रहेछ कि फेरि यो बुद्ध छ फेरि।
यो अर्कै छ फेरि यसको, यो चलचित्र क्षेत्रको दुनियाँ फेरि अर्कै छ। बुझ्दै हुनुहुन्छ।
अब यस्तो हो, हामी त फिल्म हेरेर अनि हाम्रो कोही अब हिरोइन आएर दाइ फिल्म बनाउनु पर्छ है भने नि त्यो हामीलाई त्यो डायलग सुनाउँदा हामीलाई हाँस उठ्ने कि कस्तो ताने हो त्यो हुन्छ नि, अब युज टु नभएर होला कि अर्को संसार रहेछ। अब बुझ्दैछु अर्को पालि कुनै बेला फेरि तपाईँसँग मैले कुनै मौका पाएर दिनु पाएँ भने त्यसको चाहिँ मलाई एक्सपिरियन्स भएको भनौँ होला। अब अहिले त भर्खर म कति नै भएको छु र, एक हप्ता डेढ हप्ता त भयो।
मैले भन्न खोजेँ हल सञ्चालनपछि सञ्जय श्रेष्ठलाई चलचित्र निर्माता, निर्देशक, कलाकार भनेर पनि सम्बोधन गर्न सक्ने दिन आउँछ कि आउँदैन, सम्बोधन गर्ने दिन आउँछ कि आउँदैन भन्न खोजेँ मैले। कुनै रहर तपाईँलाई छ कि छैन?
अब त्यो त्यस्तो रहर त छैन, अब कसैले राम्रो अफर गर्यो भने चाहिँ अब let think, तर म गर्छु त म गर्दिनँ होला सायद।
तपाईँ आफै ह्यान्डसम हुनुहुन्छ होइन?
मलाई त्यस्तो अब तपाईँलाई धन्यवाद त्यसको लागि होइन। अब मलाई भनेको छ अहिले पनि दुईजना कलाकार, तपाईँ त भिडियोतिर आउनु पऱ्यो, मोडलिङतिर आउनु पऱ्यो, फिल्मतिर आउनु भन्यो मलाई, जति आउँछ हलमा। ओहो तपाईँ अब मान्छेले यस्तो पनि सम्झिँदो रहेछ क्या फेरि एउटा रमाइलो कुरो हो कि हलको सौ भन्यो होइन, त्यो पार्टी प्यास हुन्छ नि, यत्रो भुँडी भएको कपाल नभएको त्यस्तो हुन्छ नि एउटा रमाइलो पन के। पहिला मलाई व्यङ्ग्य चलाउनु त्यस्तो भने क्या। तपाईँलाई एउटा फेरि म भन्न चाहन्छु, देश कता जान्छ भन्ने एउटा प्रोग्राम तपाईँलाई याद छ एबी न्युजको, त्यो गर्ने मान्छे म हो फेरि हेर्नुहोस् है। त्यो बेला चाहिँ बाबुराम भट्टराईजी प्रधानमन्त्री हुनुहुन्छ, त्यो मेरै ब्याङ्केटबाट सुरु भयो। रमाइलो पर्ने के रहेछ भने त्यो बेला चाहिँ अब निक्लिहाल्यो प्रसङ्ग, अनि सबजना आयो, साउ को को भने म देखेँ नि त फुच्चे, तिमी हो साउ? हजुर मै हो हजुर। कस्तो सानो फुच्चे तिमी, यङ पो रहेछ तिमी त। हामीले त पार्टीमा साउ भन्ने बित्तिकै मासु खाएर यत्रो बुढी भएको कपाल नभएको बुढो भन्ठाने, तिमी यङ रहेछ भनेर भन्यो कि त्यो बेला। किन यङले गर्नु भने तिमी यस्तो सानो उमेर चाहिँ काम गऱ्यो? हजुर हो भने कि। त्यो बेला त आज त्यो लगभग 10 वर्ष जति भएन त्यो अगाडि।
10 वर्ष हो। अब तपाईँले कुरा निकाल्नुभयो, म त्यतिखेर त्यही टेलिभिजनमा थिएँ, म त्यो ब्याङ्कमा पुगेको थिएँ।
ए हो त ल, त्यसपछि हजुर प्रधानमन्त्री हुनुहुन्छ।
त्यतिखेर डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, म एभिन्युज टेलिभिजनमा काम गर्थेँ।
अनि त्यहाँ आयो कुकुर सुकुर लिएर आयो, त्यहाँ सबै प्रचण्डजी सबै हुन्छ भयभरको लगभग सबै त्यो थियो कि त्यो मकैँ भयो। एक त म खुसी पनि भएँ, मलाई पनि एउटा राम्रो पशुपतिको त्यो उपहार राष्ट्रपति त्यो फर्स्ट राष्ट्रपति हुनुहुन्थ्यो नि हाम्रो, उहाँले मलाई उहाँले तपाईँलाई यत्रो सहयोग गरिदिनु भयो भनेर मैले त्यो सानो उमेरमा पाएको मैले त्यो छ मसँग त्यो पुरस्कृत पाएँ मैले।
डाक्टर रामवरण यादवले।
अनि धेरै मैले त्यहाँ सहयोग गर्ने, खानु बोल्नु खानु दिने, अब काम गर्ने मान्छे धेरै मैले भनौँ सहयोग गरेर ठाउँ पऱ्यो। अनि अहिले त्यही चिज चाहिँ हलमा पनि अब जस्तो आउँछ मान्छेले हजुर भेट्नु पऱ्यो एकचोटि भने भेट्यो, कलाकार आउँछ, ए तपाईँ त कस्तो यङ रहेछ नि, हामीले त्यो बुढो अब सायद होला है, अब थाहा छैन मलाई पेसामा। प्रायः जस्तो मान्छेले चाहिँ अब स्वर फेरि मेरो अलिकति ठुलो कि हजुर भन्नुहोस् न भने यो पक्कै यो 60-70 वर्ष यो बुढो होला भनेर हेभी छ।
सो तपाईँको सोच चाहिँ हेभी छ, त्यसकारण मान्छेले उमेर पनि त्यही सोध्छन्।
अनि मान्छे देखेपछि चाहिँ फुच्चे अनि त्यो यसो ए तपाईँ त भर्खर रहेछ त, you're very handsome, तपाईँ त किन आउनु पऱ्यो, तपाईँ कला क्षेत्रमा आउनु पऱ्यो, हल चलाउनु भएको छ, यसो आफ्नो हल छ, युट्युबमा आउनु पऱ्यो। जस्तो युट्युबमा अफर आयो मलाई अस्ति, युट्युबमा आउनु पऱ्यो, एउटा गीत छ तपाईँ गर्नुहुन्छ भने ए पहिला हलले चलाउनु दिनु, अनि त्यो चलाउनु तपाईँ हलमै हामी उ गर्छौँ, प्रमोसन गर्छौँ, ठिकै छ एनी हो। तर अहिले त्यसमा म छैन।
भनेपछि तपाईँलाई हल सञ्चालन गरेपछि मोल्डिङको पनि प्रस्ताव आइसक्यो।
प्रस्ताव आइसक्यो, युट्युबमा आउनु पऱ्यो, खेल्नु पऱ्यो, यता गर्छु, भिडियो ल्याउँछु होइन भन्नु थाल्यो। किनभने उनीहरूले त अब भोलि म भने नि तपाईँलाई, मान्छेको दिमागमा चाहिँ त्यो रहेछ कि अब स्वर ठुलो, फोनमा हजुर नमस्ते भन्ने बित्तिकै होइन स्वर ठुलो, अगाडि मान्छे अगाडि भेट्दा ए यङ रहेछ तपाईँ भन्ने कि त्यो मलाई चाहिँ यो फेरि यो विगत यो पार्टी पाएपछि त्यस्तो भएको छ।
स्वर ठुलो, मान्छे ह्यान्डसम।
अनि मैले एउटा बिचमा यो तपाईँको कोरोना 19मा एउटा डक्टर साहब हुनुहुन्थ्यो, म त जग्गा पनि किनबेच गर्ने, घरहरू पनि रेन्टबाट बेच्ने, अनि कोरोना टाइममा उहाँलाई एकदम आपत पऱ्यो, एउटा जग्गा किनिदिनु त मेरो धुम्माएर चोकैमा छ 1 रुपियाँ पनि भन्यो। उहाँलाई एकदम धेरै दुःख दिएर छ त्यो ब्रोकरले ल्याउने लग्ने, यता डक्टर साहब हुनुहुन्छ। अनि एक दिन मेरो त्यो सिटी ब्याङ्कमा आयो, आएपछि अनि स्वर सुन्दा बुढा, अनि मलाई चाहिँ के are you buying my line भनेर सोध्यो यसो इङ्ग्लिसमै। Yes, you are too young, you do know how much this price भनेर सोध्यो। अनि भने मैले यति करोड हो भनेर। Are you sure भने हो भने। अनि कति पैसा चाहियो त? मलाई 4 करोड रुपियाँ चाहियो। ठिक छ, हामीले मिलाउँछौँ, हामी काम गर्छौँ। नपत्यायो कि पहिला सुरुमा त भनेर उहाँलाई। अनि तपाईँले किन नपत्याउनु दिदी भनेर सोधेको, मलाई यति टर्चर दियो भाइ, अहिले बैना गर्न म डक्टर हो, छोडेर आएँ, ब्रोकरले घुमा घुमाइ गर्यो, तपाईँ एउटा राम्रो मान्छे रहेछ, तपाईँ जस्तो यङ मान्छे हामी त पत्याएको थिएनौँ, तपाईँले गर्दा हामी खुसी भयो। म त्यो पास गरेर लिएँ क्या मैले। त्यस्तो पनि इन्सिडेन्स पऱ्यो कि मान्छेलाई हुन्छ नि अब त्यो मान्छेले जिउ त्यो हेर्ने भन्दा पनि मान्छेले हुन्छ नि यङ भनेर, अनि त्यो कहिलेकाहीँ त लाजबाट यसले कामै गर्न सक्दैन पनि नपर्ने कि कामहरू, यो काम गर्छ र यसले यो त सानो भन्ने छ, ब्याङ्कतिर गर्ने पत्याउनु नपत्याउनु। अब अहिले पो गर्दै गयो त सुरु सुरु त गाह्रो नि तपाईँको, यो त के गर्ला यसले लोन दिँदा डुब्छ हामी त, स्वर पनि ठुलो, अब हामी त त्यो धेरै त्यो भाषा बोल्नु पनि नआउने, हजुर नमस्ते है भन्यो, अनि त्यो कडा भयो कि नरम भयो थाहा नपर्ने, स्वरै यस्तो
कुराकानी सिधा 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 कुराकानी।
सिधा सिधा, कहिले भोइसले पनि दुःख पाउने कि।
अब नेक्स्ट प्लान के छ तपाईँको व्यावसायिक रूपमा अरू कुनै?
अब हेर्दैछु मैले, म अपार्टमेन्ट अलिक बढी लाग्छु होला, अब नेक्स्ट प्लान चाहिँ अब मेरो अपार्टमेन्ट बढी जान्छ, किनभने अहिले मेरो टिमले अहिले 10-11वटा जति भयो एयरबिएनबी पनि चलाएको छ हामी ग्रुपले। र अब मैले चाहिँ कस्तो गरेको छु भने अब यो धेरै तपाईँको यो लिज दिँदा पनि हामीलाई घाटा के भने भोलि घरपट्टिले दिएन भने भागेर जानुपर्ने, यस्तो संसार बिग्रिनु पर्ने, जस्तो मेरो त्यो ब्याङ्कमा त्यस्तै भयो, मेरो धेरै करोड रुपियाँ नोक्सान भयो। पछि अब 20 वर्ष लिएपछि पछि जग्गा बेच्छु भने दिएन, त्यसपछि ल ठिकै छ छोडिदिएँ होइन, अनि त्यसपछि त्यो सबै नोक्सान भयो नि त मलाई। अब म चाहिँ त्यो सकेसम्म चाहिँ अब अपार्टमेन्टतिर अहिले चाहिँ हेरौँ न, अब पहिला सुरुमा त देशको सिनारी
अहिले जेएनजी विद्रोह, त्यसपछि सुशीला कार्कीको नेतृत्वको सरकार, फागुन 21 निर्वाचन, अनि नेपालकै इतिहासमा सबभन्दा कान्छो उमेरको प्रधानमन्त्री र सायद मन्त्रीहरू पनि उस्तै।
यस सबै
डाक्टर स्वर्णिम वाग्ले 51 वर्ष पुग्नुभयो, त्यसपछि सबै त्यसभन्दा मुनिका छन्।
अर्थमन्त्री हजुर
तपाईँलाई कस्तो लागिरहेछ? तपाईँ एउटा व्यवसायी, आर्थिक गतिविधि गरिरहने मान्छे, लगानी पनि तपाईँ थपिरहनुहुन्छ, अब तपाईँले के अपेक्षा राख्नु भएको छ?
हजुर हजुर। मैले अर्थमन्त्रीसँग के अपेक्षा गरेर, प्रधानमन्त्रीसँग के अपेक्षा गरेको छु भने अब व्यवसाय गर्नलाई खुलेआम गर्नु भयो, जसले चिट गर्छ उसलाई कारवाही गर्नै पर्छ। फर्स्ट अफ अल यो तपाईँको जुन पहिला भएको काण्ड भएको तपाईँ पहिला क्लियर गरेको राम्रो हो। जस्तो हामी जस्तो यङ मान्छेले व्यवसाय गर्दाखेरि जस्तो अहिले हलको धेरै पीडा छ कि तपाईँको ट्याक्सहरू पीडा छ, 33% हाम्रो के पाउँछ
हल मात्र होइन, तपाईँले गरेका सबै व्यवसाय चुनौतीमा छन्, सामान्य छैन।
चुनौतीमा छ कि तपाईँको। अब यहाँ सुन्नु न, अब मैले त सुरुमा त थाहा थिएन, ए तपाईँले 1 करोड कमाए 35 लाख रुपियाँ आउँछ भन्थ्यो कि, ओहो यो त के हो त यार 35 लाख 1 करोड भनेर। पछि हिसाब गर्दा 33.5% त तपाईँ सरकार लाग्दो रहेछ, एउटा टिकटमा 400मा त कति लगाएर ल्याउँछ, 500मा मेरो हातमा त 100 चान्स मात्र टिकट पर्ने छ टिकट कि जम्मा।
अनि
अहिले बुझ्दाखेरि कि अब सुरुमा बुझ्दाखेरि मैले लगानी गर्दा त मैले त ओहो यो त 35% भनेर राम्रो हो, एक त्यो 35 लाख मैले मेरोमा आयो भने 33.5% तपाईँको गभर्मेन्टले लग्यो, त्यसको फेरि हाफ हाफ बाँकी भएको कति भयो, त्यो हाफ हाफ पनि फेरि तपाईँको त्यो हल र अब हाम्रो त्यो डिस्ट्रिब्युटरसँग जाने रहेछ। भनेपछि फाइदा के त? मैले ध्यान गर्न चाहन्छु हाम्रो सरकारलाई यो चिजमा अलि हेरिदिनु होला। कलाकार प्लस हलधनी धेरै मरेको रहेछ कि अहिले चाहिँ मलाई फिल भएको र हलधनी सञ्चालक त किनभने धेरै मर्कामा छ, ट्याक्सहरूले घटाइदियो भने हिन्दी फिल्मको त 33.5% रहेछ हेर्नुहोस्।
कलाकार र हल सञ्चालक चाहिँ मर्कामा छन्।
अब त्यो त अलिकति धेरै नै भयो नि होइन। अनि त्यो मान्छे भने अब हामीले करोड रुपियाँ लगाएर स्टाफ हेर्नु न कति हुन्छ, आमा मेन्टेनेन्स हेर्नुहोस्, त्यो
त्यो अहिलेको सञ्चार मन्त्रीले चलचित्र उद्योगलाई उद्योग रूपमा स्थापित गर्नुपर्छ भन्नुभएको छ, त्यस कारण आशा गरौँ यी समस्याहरू पनि सरकारले तुरुन्तै हल गर्छ।
आशा गर्नु धेरै। हजुर, अब जस्तो अब तपाईँको हाम्रो आफ्नै समस्या छ। अब अहिले म छिरेँ, यो चाहिँ मेरो भर्खरको रिजल्ट, अब अझ मैले भोग्नु बाँकी होला, तर we have to fight, त्यो डजन्ट म्याटर, काम गर्दा त हुन्छ। तर जुन मैले सुरु सुरुमा छिर्दाखेरि चाहिँ मलाई चाहिँ तपाईँलाई चाहिँ 1 करोडको भए 35 लाख आउँछ भने त ओहो मेरो त पैसा उठिहाल्दो रहेछ, राम्रो राम्रो फिल्म आयो भने त त्यहाँ त काटकुट चाहिँ थाहा थिएन कि मलाई फेरि यो
त्यहाँभित्रको काटकुटको कथा चाहिँ थाहा थिएन, बुझ्दै हुनुहुन्छ।
अब थाहा पाइयो। भने चाहिँ तपाईँको 400 टिकट मैले जम्मा 100 रुपियाँ पाउँदो रहेछ। जनताको अगाडि त मैले 400 टिकट काट्यो, मेरो भागमा 100 रुपियाँ पनि नपर्दो रहेछ।
सञ्जय श्रेष्ठले कमायो, देखिँदाखेरि कमायो, तर वास्तविकता अर्कै।
कमाएँ, देखि त कमाएँ। अब मेरो तपाईँको त्यत्रो स्टाफ खर्च, रेन्ट खर्च, तपाईँ बत्ती ट्याक्स खर्च, तपाईँ डिस्ट्रिब्युट 50% सिद्धि हो त भन्दा त यो त भयङ्कर रिस्क रहेछ अहिले।
ट्याक्स गर्छ, डिस्ट्रिब्युटर, अनि
अनि त्यो पनि एउटा पीडा चाहिँ अहिले मैले थाहा पाएँ कि बरु यो चिजलाई कलाकार पनि मन दिनु भएन, प्रड्युसर पनि मन दिनु भएन, र हल सञ्चालक उनीहरूले यति मिहिनेत गरेर चिज त हामीले पर्दामा ल्याउनु त हामी हो नि त फेरि। जस्तो तपाईँले कुनै चिज मिहिनेत गरेर ल्याउनु पाएन भने त सिद्धियो नि त्यो त। पर्दामा ल्याउनु मान्छेले पनि बचाउनु पऱ्यो।
एक मिनटको समाचारको लागि एक दिन पुरै जान्छ।
अनि ल हेर्नुहोस् त
भनेपछि एउटा चलचित्र हलसम्म ल्याउन लागि कति समय लाग्छ?
कति समय लाग्छ। त्यही भएर यति हार्ड वर्क छ। जस्तो अब हिरोइनहरू सुन्छु, मैले खानै खानु नपाइकन के अरे मैले सुटिङ गरेर राम्रो व्यवस्था टोयलेट भएन, पानी खानु पाएन, रियल कुरा हो। हामीलाई पनि कस्तो उहाँको ल्याउनलाई पनि हामीलाई पनि हेर्दा चाहिँ ल ल्याउ ल्याउ भन्ने भयो, तर कमाइ चाहिँ त्यही भनौँ न धेरै त्यो डिभाइड चाहिँ धेरै रहेछ कि। यो चिजलाई पनि हाम्रो सरकारले अलिकति सबैलाई हुने एउटा व्यवस्था गरिदिनु, हामी त अति खुसी हुन्छौँ कि।
भनेपछि नेपाली चलचित्र उद्योगलाई पनि धेरै गाह्रो छ, व्यवसायीकरण गर्नु पर्यो।
धेरै गाह्रो, धेरै गाह्रो, कलाकारलाई पनि गाह्रो, हल सञ्चालकलाई पनि गाह्रो, अनि प्रड्युसरलाई पनि गाह्रो, निर्मातालाई धेरै गाह्रो, नचल्दै भने सिद्धि होइन उहाँको।
निर्मातालाई पनि गाह्रो, प्राविधिकलाई गाह्रो।
अब कति फिल्म 2 दिनमा निकाल्नु पर्ने हुन्छ, एक दिनमा निकाल्नु पर्ने हुन्छ, कति गाह्रो छ।
फेरि अर्को अस्वस्थ प्रतिस्पर्धा अर्को गाह्रो छ, फेरि हल मालिक मालिकै प्रतिस्पर्धा अर्को गाह्रो छ।
तर धेरै चिज धेरै अर्को गाह्रो छ फेरि। तर मैले चाहिँ अब भनौँ न नर्मल्ली अब यो हिस्ट्री हलमा चाहिँ धेरै पैसा नहाल्नु, ठिकै सस्तो गरिदिएको छु मैले। अरू जस्तो त्यो भन्छ च्यापेर लिने त्यो होइन खास। अब उनीहरूले लिनु पनि तरिका अब बल्ल थाहा पायो। आफूले म टिकट तिरेर हेर्नु गएर नि मलाई त त्यो 1000को सिट 1200 सिट भनेर थाहा थियो, तर हेर त्यति घट्दा घट्दा त्यसले पनि पाउनु 300-400 नै रहेछ त। अब 300 टिकटमा कति पाउने भने 50 रुपियाँ 60 रुपियाँ, म त यस्तो दङ पऱ्यो भने हिसाब अस्ति गर्दाखेरि हामी पछि थाहा थिएन त,
पछि हल सञ्चारमा आइसक्यो, तपाईँ आज हिसाब किताब गर्दै हुनुहुन्छ।
गर्दैछु। अब पहिला त मलाई कसै कसैले हुन्छ, अब हामी फेरि बानी नराम्रो के उड्तेको धेरै सुन्छौँ नि त, उड्ते कहानी बढी सुन्छौँ, अनि रियालिटीमा चाहिँ पसिरहेको हुन्छ,
वास्तविकता एउटा हुन्छ, त्यसपछि कहानी अर्को हुन्छ।
कहानी अर्को हुन्छ।
अब मैले आशा गरौँ नेपाली चलचित्र, नेपाली हल सबै व्यावसायिक रूपमा गयो भनेदेखि नाफा घाटा अथवा अहिले मुलुक नै एउटा स्थिरतातर्फ जाँदैछ, होइन?
ठिकै छ, तर त्यसमा डजन्ट म्याटर। हजुर, सरकारले डेन्जर छ। अब के गर्ने,
बहुमतको सरकार छ, झन्डै दुई तिहाईको सरकार छ, बाला नेतृत्वको सरकार।
अब यस्तो हो तपाईँको काम नगरे पनि नहुने भयो हामीलाई, के अरूलाई जस्तो फटाइ काम गर्नु पनि सकिन्न होइन। काम गर्ने मान्छे चाहिँ साँच्चीकै काम गर्ने मान्छे धेरै गाह्रो छ, आफ्नो लोन छ धेरै धेरै धेरै।
वास्तविक व्यवसाय गर्नलाई बहुत गाह्रो छ।
अब त्यही हाम्रो पर्सेन्टेज स्वर परिवार के के भन्ने रहेछ थाहा भएन हामीलाई, तर हामीलाई चाहिँ वास्तविक धेरै गाह्रो, मिहिनेत गर्नेहरूलाई चाहिँ आफ्नो आफ्नो हुन्छ नि त। अब कहिले के गर्यो भन्छ, तर हामीले त एकदम गाह्रो छ अहिले चाहिँ। यसलाई चाहिँ अब कसरी जाने हामी पनि हुन्छ नि, यसो सोचेँ यो गर्यो फेरि सरकार यस्तो छ, के ल्याउने हो, के चेन्ज हुने हो, यहाँ फेरि के के चेन्ज हुनसक्छ। मान्छे काम गर्नु पनि गाह्रो छ कि अहिले चाहिँ, के गर्ने भन्ने मान्छे अन्यल छ, शङ्का छ भने अब तपाईँले भोलि फ्याट अर्को नियम ल्याइदियो, जस्तो मैले भनेँ नि त पहिला सिटी ब्याङ्कले चाहिँ प्यानमा चाहिँ भ्याटमा लगिदियो, अनि एकैचोटि तपाईँले कस्तो गरिदियो हेर्नु न, 52जना मात्र जन्ती, 210जना 15जना भन्दा तपाईँ आउनु नपर्ने भनेर लगाएपछि कानुन बनाइदियो होला।
लगानी गर्ने शङ्का छ, त्रास छ। हो। सरकारले कानुनै बनाइदियो।
हेर्नुहोस्, हेर्नुहोस्, अब म पनि परेँ नि त्यसमा, म पनि पऱ्यो।
फर्जी अथवा आवश्यकताभन्दा बढी चाहिँ खर्च नगर्ने र खर्च कटौती गर्दाखेरि तपाईँको ब्याङ्क अथवा यस्ता व्यवसायमा पनि प्रभाव भयो।
मेरो ब्याङ्केट त म त कस्तो भइदियो नि, त्यो नयाँ बनाउने बित्तिकै एक त तपाईँको त्यो भुइँचालोको थेचरले खत्तम बनाइदियो मलाई। अर्को कुरा त्यसपछि आएर यो तपाईँको यो नचाहिने एउटा नियम हुन्छ नि। अब हामी आज यत्रो वर्षसम्म तपाईँकोमा गयो, उहाँ सबैको एउटा गएर खाना खान गएको हुन्छ, त्यो खाना खाएको हामीले त्यो सापट त दिनु पऱ्यो।
पर्छ।
एकजना बोलाउँदा पनि तपाईँको 500 हजार त हुन्छ नि, अब 200 500 कहाँ आउने? अब भोलि तपाईँलाई मलाई उ रिसाउने भयो, कस्तो समस्या। फेरि त्यो मात्र समातेर लग्यो भने तपाईँ रेड हानिदियो। अमरपाली त्यो लन्चर ब्याङ्केटहरू कतिवटा ताल चाहिँ लगाइदियो हेर्नुहोस्, चोर जस्तो भयो कि व्यवसाय पनि।
अब सरकारले त्यस कारण झन्डै 100वटा जति व्यावसायिक व्यवधान गर्ने 100वटा जति कानुन त खारेज गरिसकेका छ, जुन सरकारको 100वटा एजेन्डामा छ।
हजुर,
भनेपछि अब चाहिँ व्यावसायिक वातावरण बन्ला कि, अब चाहिँ लगानीको वातावरण बन्ला कि?
अब अहिले उहाँहरू आएको यो झन् झनै अब 1-1.5 महिना भयो। आशा गरौँ 6 महिना बसिदिनु भयो भने चाहिँ खुलेर लगानी हुन्छ होला।
यो त कम्प्लिट 5 वर्षको थाई सरकार हो, भर्खर 1.5 महिना भयो, झन् 45-46 दिन मात्रै भएको छ सरकार बनेको।
अनि हो बुझेँ हो। अब हामीले आशा के मैले के आशा गरेँ, त्यही भएर म नि अलि यो हौसला बढेर मैले पनि गरेँ हो कि यो, किनभने यङ हो, यङले गर्ने हो नि देश त। कुनै बेला अब पञ्चायतबाट हाम्रो डेमोक्रेटिक यङ थियो, काङ्ग्रेस एमाले माओवादी यङ थियो, त्यसले लड्दा लड्दै आयो यो विरासत कुरा। अब उहाँले यो सरकारले ल्याउनु भएको छ, उहाँले सक्ने फेरि योभन्दा अर्को फेरि आउला, यो त समय भइरहन्छ यो त। अब अरू हामीले विकल्प के छ र, आशा गर्नुमै विकल्प छैन। तर जहाँसम्म लाग्छ सबैजना पढे लेखाहरू यङ छन्, 30 वर्ष उमेरका पनि धेरै छन्, पढेका छन्, अब देशमा दुःख पाएको छन्, घुमेर आएको छन्। पहिला जस्तो तपाईँको देश जानलाई गाह्रो नभए सबै देशमा पढेर आएको छन्, त्यही भएर उनीहरूले केही न केही त अवश्य राम्रो गर्छन् र हामीले अपेक्षा त हो नि, हामी ठाउँमा छैन
शिक्षा, स्वास्थ्य, रोजगारीको व्यवस्थापन यी भयो भने मानिसहरू मुलुकमा बस्छन्।
भयो भने किन चाहे, किन जानुभयो,
दिनमा 3600 युवाले मुलुक छोड्दैनन्, दिनमा 3600 युवाले मुलुक छोड्छन्।
कहाँ छु हेर्नु। मैले त यतिसम्म देखाएको छु, म विदेश जाँदाखेरि खान नपाएर त्यो बस्दाखेरि हामीले खुवाएर पठाएको छु भने कि म घुम्नु जाने ठाउँमा आफूले खर्च पठाएर ल्याएको छु।
अनि
कोही कोही त मलेसियाबाट मैले टिकट हालेर ल्याएको छु, मैले ल्याएको छु 17,500 मात्रै टिकट नभएर पनि बसेको छ।
तपाईँले
म मलेसिया घुम्नु जाँदा एउटा ल भनेर ल्याएँ, के गर्ने अब, यस्तो समस्या छ कि। म पनि धेरै पहिला देश घुम्या भएर थाहा छ मलाई, एकदम थाहा छ मलाई, अब यो धेरै कुराहरू थाहा छ।
लाखौँ नेपालीहरू बाहिर छन्।
अब त्यही भएर म त हामी मेरो कन्सेप्ट भन्छु, अब अरूको भन्दिनँ। मेरो चाहिँ के छ भने नेपालमा काम गर्ने, 1 लाख कमायो भने 20,000 टक्रक्क गरेर सेभ गर्ने, आज नछोड्ने गर्ने, आफ्नो 20,000 बस्ने, 20,000 सेभ गर्ने।
नेपाल नछोड्ने, नेपालमै लगानी गर्ने, नेपालमै बस्ने।
अनि त्यो सेभ गर्दा आफ्नो जुन अब धेरै थकान हुन्छ नि त, भोलि त्यही चिज 5 लाख 10 लाख भने मलाई टुर जानु भयो नि त, घुमेर आएर देश चाहिँ हेर्नु पऱ्यो नि त, के छ त यसको सिस्टम। जस्तो मैले क्लबिङ समय आउँदा सबै सिस्टम हेरेर आएको नि त, मैले युरोप अमेरिका लन्डन सबै पुगेर सिस्टम के छ भने मेरो चाहिँ त्यो कन्सेप्ट। अब डिपेन्ड अफ the people, अब कोही मान्छे अब कामको लागि जाला, कोही घुम्न जाला, कोही पढ्न जाला। मेरो चाहिँ दिमागमा के छ भने यो चाहिँ देश घुम्नुपर्छ। अब उमेर घुम्ने हो, भोलि 60 70 50 पुग्यो भने त गाह्रो छ नि त, किनभने सुगर प्रेसर, अब नेपालको बारेमा ग्यास्ट्रिक रोग हुन्छ, ट्राभल गर्नु सक्दैन। अमेरिका फ्लाइट गर्न तपाईँ त्यो झन् झन् 38-40 घन्टा लाग्छ, गाह्रो हुन्छ। अनि यही टाइममा जाने हो कि उमेरमा जाने, लोभ नगरौँ।
पछि उमेरमै कमाउने, उमेरमै घुम्ने, लोभ नगर्ने।
त्यही भएर म चाहिँ मोस्टली सबै कन्ट्री मैले भ्याइदिइसकेँ। मैले चाहिँ त्यही कमाउने, अनि त्यो अलिअलि आउँछ त्यसलाई जम्मा गर्ने, अनि त्यही सेभ गरेर त्यो चाहिँ यो चाहिँ टुरको लागि भनेर राखिदिन्छु कि मेरो चाहिँ बानी।
कुनै समय बाहिरै जाउँ, बाहिरै व्यवसाय गरौँ भन्ने सोच आएन तपाईँलाई?
त्यस्तो त होइन, मैले नगरे होइन, मैले युरोप गएकोलाई एउटा मेरो एकदम मिल्ने साथी थियो, अनि उसले कम्पनी खोलेको छ युरोपमा। अनि त्यसपछि ल सञ्जय म काम गर्छु, अलिकति हेर, तिमीलाई पनि म खर्च तिमीले हेर्नु पर्दैन भनेर हाम्रो त्यो बोली बचन हुन्छ ट्याङ्कीमा, र यति पैसा आइन्छ तिमी यसो पठाऊ, त्यसरी पनि गरेको थिएँ एउटा मार्ट जस्तो खोलेर। झन् झन् 3-4 वर्ष गऱ्यो भने म त आउनु जाने गरिरहन्थेँ त्यो बेला, युरोप आउनु जाने त्यो बेला त गऱ्यो त्यहाँ उसले गर्यो, तर त्यसमा म इन्भल्भ थिएँ, तर सबै नगरे पनि त्यहाँ चाहिँ अब हामीलाई चाहिँ अब मलाई त धेरै विदेश जाँदा मान्छेले यहीँ विदेशमा यहीँ बसौँ भन्ने पनि थियो नि, तर मलाई कहिले पनि म चाहिँ विदेशमा चाहिँ त्यस्तो मोह लागेन क्या, घुम्ने आउने त्यसो नेपालमै गर्ने, जति दुःख सुख हो भने नेपालमा गर्ने।
जे जे गर्ने आफ्नै देशमा गर्ने, जति दुःख परे यहीँ गर्ने।
यहाँ तपाईँको हेर्नु यसरी गफ गर्ने, यसो गफ गर्ने फुर्सद कहाँ पाउँछ त्यहाँ त बम बोकेर हिँड्छ यार।
कति मान्छे बाहिरिए,
अस्ट्रेलिया जाँदा रोएर देखाएको छु मान्छे, सुसाइड गरेर मैले देखाएको छु मान्छेहरू यार। तपाईँको यस्तो समस्या छ यहाँ।
त्यही पनि नेपालीहरू विदेश भनेपछि अनि
अब यस्तो कोहीको बाध्यता, अब कोहीको चाहिँ फेरि रमाइलो पनि यहाँ धेरै टाइट हुन्छ, फेरि कोहीको कस्तो फ्यामिली धेरै टाइट हुने, फ्रिडम चाहियो, I want to freedom भन्छ नि, त्यसरी पनि गएको छ।
अब कोही चाहिँ दुःखै परेर पनि गएको छ हेर्नुहोस् तपाईँको। अब जस्तो कोही त अब तपाईँ स्टुडेन्टहरू पढ्ने भने जान्छ, अनि अब यहाँ त कस्तो बानी छ नि हाम्रो त आफ्नो घरको छोरछोरीले टाइट गर्छ नि त, टाइट गरेर राखिरहेको हुन्छ, त्यहाँ पुगेपछि मान्छे अब खुल्ला भयो क्या।
खुल्ला भयो।
अनि त्यस्तो पनि खोज्ने मान्छे पनि देखेँ मैले, धेरै किसिमको देखेँ मैले।
भनेपछि मान्छे बाध्यताले मात्रै, रोजगारीको लागि मात्रै जाँदैन, विभिन्न विभिन्न सोचले मान्छेहरूले विदेश जान्छन्।
जाँदैन कोही मान्छे विभिन्न सोचले पनि जान्छ। अब तपाईँ बाध्यताले जाने मान्छे छ धेरै, तर त्यो चाहिँ मिडल इस्टमा भयो होला। तर जुन युरोप अमेरिका लन्डन जाने मान्छे त तपाईँको जो मान्छे त्यहाँ पचासौँ लाख हालेर जान सक्ने मान्छे त फ्रिडम पनि खोजेर जान्छ नि त। त्यो पनि मैले भेटेँ।
पचासौँ लाख रुपियाँ लगानी गरेर मान्छे अमेरिका पुग्छन्, अनि त्यही पनि जङ्गलको बाटोबाट।
र मैले एउटा चिना एउटा बहिनी थिएँ कि यहाँ थियो 2 दिन अगाडि, दाइ म अमेरिका जानला, दाइ हजुर कहिले आइसिन्छ भने म आउँछु, जाउँ तिमी पढ्न गएको होइन भने। त्यो अमेरिका गएर भेटेको त मैले मान्छे नचिनेको, यत्रो चस्मा थियो, अनि यहाँ पुरा दाँतमा के के लाउँछ नि त्यो दाँतको मिला थियो, कपाल लामो, यहाँ एकदम सिम्पल सानो जस्तो लाग्थ्यो। अमेरिका मैले नचिनेको, यहाँ छेडेको यहाँ छेडेको यहाँ छेडेको त लेन्स रे भित्र कपाल काट्यो कलर सक के, किन के हो तिम्रो पारा अमेरिकामा, दाइ फ्रिडम भन्यो। अब त्यस्तो पनि देखेँ मैले, कुनै मान्छेको सोच धेरै किसिमबाट बाहिर जाँदो रहेछ मान्छेहरू।
मान्छेको सोच। अब पक्कै अब अघि हामीले भनौँ देशको शासन व्यवस्था बदलिएको छ, नेतृत्व बदलिएको छ, पुराना दलहरू सबै यतिखेर पाखा लागेका छन्, नयाँ दलले मुलुकको नेतृत्व गरेको छ, नयाँ फ्रेस मान्छेहरू सरकारमा छन्, अब देश बन्छ?
अब यस्तो पुराले पनि यस्तो सबैको समय आउँछ क्या।
तपाईँलाई के लाग्छ?
मैले भने नि पहिला राजादेखि पञ्चायतदेखि मण्डल बनाएदेखि आएर बहुदलले आयो, काङ्ग्रेस एमाले आयो, सबैको दिन आउने कि उहाँले पनि मुलुक त सम्हालेर लगेको त हो हुन्छ, तर सम्हाल्ने सिस्टम अलिक मिलेन कि त्यो। अब समय चेन्ज मैले भने अब त्यो कुनै बेला यो ठाउँमा जङ्गल भएको ठाउँ हो यो, तपाईँको यो आनाको 5,000मा बिक्ने ठाउँ हो यहाँ कुनै समय।
कुनै समय।
अब यो समय यहाँ आनाको 1 करोडले पाउँदैन भने त्यो समयमा अब बालेन सरकार आउनुभयो भए समय या चाहिँ हामीले चाहिँ समयको भनौँ न, टाइम is very strong भन्छ नि, हामीले समयलाई कहिले रोक्न सक्दैन कि।
अनि
अब यो समयको चाहिँ यो अहिले बलवान भएर समयलाई छोडिदिनु भयो होला, किन त्यो नेतृत्व आउँदा आउँदा बालेनसम्म आयो नि त। बुढापाकाले नगरे होइन, गरेको हो, तरिका जानेन, नगरे भन्न मिल्दैन
व्यवस्था बदले देश बनाएनन्।
देश। अब यस्तो भयो, अब त्यति एजुकेटेड पनि भएन नि त। अब त्यो बेला उहाँहरूलाई बिचरा त्यो फोन भन्ने पनि छैन, अनि तपाईँको त्यो ब्ल्याक एन्ड व्हाइट तार थिएन, फोन छैन, एउटा जब घरको फोनलाई दुनियाँ ठाउँमा धाउनु पर्ने, हजुर भन्नु पर्ने लाइन लाइन फोनलाई। अब अहिले सबै स्मार्टफोन, समय पनि परिवर्तन भयो नि, के पनि थिएन।
बाटोघाटो, बिजुली बत्ती, पानी, हरेक कुराको समस्या थियो।
अब उहाँहरूको पालिमा अब भनौँ न, मैले भने तपाईँले भने जुन अहिले हल भन्नुभयो नि तपाईँले, मेरो हल त्यो ठाउँ त जङ्गल हो नि पहिला।
अनि
मेरो नक्सामा हेडक्वार्टरमा 3 बजीदेखि मान्छे कोही पनि हिँड्दैन थियो, जङ्गल थियो कुनै समय।
दरबारको छेउमा जङ्गल कुनै समय। अनि
हेर्नु न फोटोहरू आज 40-50 वर्ष अगाडि। अब त्यस्तो बेलाको युगको मान्छे तर त्यति पनि गरे हो, तर यही हो विविध अरू कारण नभए त राम्रै हो। किन
तर नेपाली अति महत्त्वाकांक्षी छन्। आजै नेपालीलाई युरोप अमेरिका चाहिएको छ।
हो त्यो बिग्रियो, किनभने त्यो बेला अब डिजिटल भन्ने पनि थाहा छैन, फोन भन्ने पनि थाहा छैन, मोबाइल आएको तपाईँ 52-54 सालमा हो।
अनि
त्यो उहाँहरू त्यो उमेरको मान्छेहरू के थाहा हुने, एजुकेसन त्यही लेभलको हुन्छ त्यो टाइममा। अब यसको फेरि 10-20 वर्ष फेरि बालनजीले पनि योभन्दा खतरा एजुकेसनवाला आउँछ कि समय चेन्ज भन्ने भने परिवर्तन, अर्को नयाँ हो, नयाँ नयाँ मान्छे आउँछ कि।
अर्को नयाँ मान्छे आउन सक्छ। यो अहिले बालेन शाहको एक्सन देखेर जुन देख्नु भएको छ नि, स्पिड क्या, काम गर्ने स्पिड, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर it's very good नि। हामीलाई त यस्तो भएको छ कि तरङ्ग नबनाउनु न, यसलाई चाहिँ जुन गरेको चिजलाई तपाईँलाई हामीलाई यो सबैलाई कसले के गरेछ र, जसले गरेछ उसले त गरेछ त।
अहिले सबै क्षेत्रमा तरङ्ग देखिएको छ।
जस्तो अब यो व्यापारले गरेछ, धेरै नछन् काम गरेको छ नि त। ए बाबा हामीले सेयर लिँदाखेरि हामीले एक दिन 1 लाख रुपियाँ ढिलो भने फोन आएर तपाईँ 1 लाख किन तपाईँ हामी सेयर उ गर्दैन भन्छ। मुखको भरमा 4 अर्ब, एउटा मान्छे 4 खर्ब
चालिसौँ करोड मुखको भरमा किनबेच हुँदो रहेछ।
किनबेच हुन्छ मुखको भरमा फेरि।
अनि
अनि यो त हेर्नु त, अब यो त शासन त भयङ्कर डरलाग्दो देख्यो नि त। यसले त साँच्चीकै हो भने इकोनोमिक क्राइसिस त यहाँ पनि रहेछ नि त। जस्तो भोलि मसँग तपाईँलाई के गर्नु पऱ्यो भने मुखको भएर खेलिदिने, तर भुइँबाट त मऱ्यो नि।
मुलुक कालो सूचीमा छ, सरकारले भन्दैछ। यतिको एक्सनमा गएन भने मुलुक ब्ल्याकलिस्टबाट हटाउन सकिँदैन मुलुकलाई भनिरहेको छ।
अब त्यो त रियल कुरा हो नि, त्यो त अहिले भयो त
तर बालेन सरकारले उता अदालतमा पनि छोएको छ, यता सुकुम्बासी समस्या पनि देखिएको छ। हरेक अब राजनीतिक दलहरूका नेतालाई पनि पक्राउ गरेको छ। हरेक क्षेत्रमा एकैचोटि हात हालेकोले चाहिँ के हुन्छ के हुन्छ भन्न मान्छेहरू अलि आशंकित छन्। तपाईँलाई के लाग्छ?
होइन। यो तपाईँको जसले गरे गर्नुपर्ने चिजै हो यो। फेरि उहाँको ठाउँ तपाईँ भयो भने मैले पनि गर्नुपर्ने चिज, यदि साँच्चैको देशलाई बचाउने हो भने चाहिँ।
अहिले चाहिँ पुरानो जो नेता पनि गर्यो, तर म के भन्न चाहन्छु, जसले जे गरे पनि राम्रो काम चाहिँ एप्रिसिएट गरिदिनु, एप्रिसिएट त गर्नुपर्ने जसले गरे पनि, चाहे पार्टीको चाहे पार्टीको नहोस्, जसले गरे पनि राम्रो कामलाई चाहिँ हामीले स्वागत गर्नु पऱ्यो नि त। अब किनभने यो यति गरेन भने देश कसरी बन्छ भने कि त्यो पनि हुनुपर्ने। यसको लागि त आयो यिनीहरू, न त किन त्यत्रो जेनजी आन्दोलन हुन्छ होला, त्यही कुरा नभए। तर एउटा अचम्म एउटा कुरा के छ भने यो एउटा आन्दोलनले गर्दा आन्दोलनको मात्र परिवर्तन देश परिवर्तन होइन, मान्छेको कालो चिट्ठा कि त्यो चाहिँ भयङ्कर खतरा। हामीलाई थाहा हुन्न, न तपाईँलाई थाहा हुन्छ न मलाई थाहा हुन्छ, त्यो त सारा जनतालाई थाहा भयो नि, वर्ल्ड वाइडै थाहा भयो नि कतिसम्मको यो भित्री खेल सेटिङ भन्ने चिजहरू।
देशै सेटिङमा रहेछ, हरेक ठाउँमा सेटिङ, देशै सेटिङमा।
हेर्नु न, एकदम डरलाग्दो, यो त यस्तो डरलाग्दो कि आज न भोलि त अवश्य आउँथ्यो नि होला,
अनि आज एउटा पोल खोल्यो, भोलि के खुल्छ भनेर मान्छेले बसिरहेछ।
बसिरहेछ। अब यो त कस्तो हो नि, जुरुक्क उठ्यो एउटा एउटा फिल्म आइरहेछ कि, not bad है। फेरि यो यसरी नै देश चल्यो भने, जस्तो पहिला कोरिया त कति मान्छे मारेर देश चल्यो, अब चाइना छ, मलेसिया छ, हामीभन्दा एकदम कमजोर देशहरू कहाँबाट कहाँ पुग्छ। इन्डियाको कुरा गर्नु, हाम्रो बाउले त हाडा पाइन्टे बाबु हामीले इन्डिया लुटेर लग्थ्यो, पाइन्ट लाने त्यो लुटेर लग्ने त्यो जिन्सहरू त्यो टाइममा। अब त्यो देशहरू कहाँ पुग्यो, तेस्रो चौथो नम्बर पुगिसक्यो तपाईँको इन्डिया। हामी हेर्नुहोस् त, यस्तो दुईवटा हातमा लड्डु छ, चाइना यता इन्डिया यता, दुवै हातबाट हामीले खास भने जाने भने त लिन सक्छ नि त हामीले चाहिने चिजहरू, नचाहिने चिज होइन, चाहिने चिजहरू, आफ्नो चिजहरू ठिकै छ। अब हामीले यसलाई जो आए पनि स्वागत गर्नैपर्छ, तर यो सरकारले स्पिड बढाएको त मलाई चाहिँ नराम्रो जस्तो लाग्दैन।
भनेपछि बालेन एक्सन तपाईँलाई चित्त बुझिएको छ आजको दिनसम्म।
अब मलाई मात्र के तपाईँको अब सारा देशलाई अब नराम्रो काम भोलि मैले नराम्रो गरेँ भने त मलाई कारवाही गर्यो भने त चित्त बुझाइहाल्छ नि, त्यस्तो त होला नि त होइन र भने।
भनेपछि चित्त नबुझेको तपाईँले
भोटिङ गऱ्यो भने सायद राम्रो भोट आउँछ होला कि, त्यो चित्त बुझ्नु नबुझ्नु गऱ्यो भने चाहिँ जस्तो लाग्छ।
आजको दिनमा भनेपछि केही मान्छे तरङ्गित छन्, ती तपाईँको बुझाइमा चाहिँ खराब काम गर्ने मान्छे तरङ्गित छन्, त्रसित छन्, तर राम्रो देश बनोस् भन्ने चाहने मान्छेहरू चाहिँ खुसी छन्।
यस, अब बाबा हामी मान्छेहरू छैन, जो मान्छेले रासो छलेछ, जो मान्छेले कपलाक्कै सबै चिज खाछ। अब मैले सुनेको छु यहाँ डिजललाई पेट्रोल, पेट्रोल डिजल गाडी पनि गरेर ल्याएछ अरे मान्छेले। अब त्यस्तो पनि छ। अब फेरि नाम भनेपछि त्यसलाई मात्र घोचे जस्तो हुन्छ हामीले। अब व्यवसायमा उहाँहरू नै बढी हुनुहुन्छ, नेपाल धेरै कम छ नि त व्यवसायमा होइन। अब हामीले त अब कस्तो भने हामी यहाँ लोकल भएर पनि घरै यहाँ भएर कि जे पायो त्यो काममा डर लाग्ने कि, किन सधैँ यहाँ बसेर सबै थाहा छ नि त। अब त्यही भएर पनि अब यो देशमा चाहिँ एकचोटि यो जहाँ पनि क्लिन नगरेको पनि देश बन्दैन भन्छ नि, सायद उहाँको त्यही दिमागमा होला, उहाँको अब राम्रो चल्यो।
भनेपछि शून्यबाट सुरु गर्नुपर्छ बालेन शाहले, देश बन्छ। तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ।
अब त्यो हाम्रो पालामा भन्न चाहिँ सकिन्न। अब यो 5 वर्षमा यो 1-2 वर्षमा गरेर हाम्रो पालामा हेर्न सकिन्छ। अब उहाँको स्टाइलले फेरि जस्तो बालनको स्टाइलले फेरि कोही अरू आइदियो भने त फेरि अवश्य त्यो रुल बसेर जान्छ नि त, सेटिङको रुल बसेर जान्छ। तपाईँको राम्रो राम्रो व्यक्ति आएर पदमा बस्ने मान्छेहरू हुन्छ, ए यो पार्टीको भन्ने हुन्न, त्यस्तो भयो भने त होला नि त होइन र।
आशा गरौँ देशमा थायी सरकार छ, थायी सरकार होस्, आर्थिक लगानीको वातावरण बनोस्, स्थिर सरकार, तपाईँ हामी सबैले गरी खाने सम्भावना बनोस्।
आशा गरौँ त्यो होला, त्यो त हुनैपर्छ। अब म हजुर
म ठ्याक्कै अन्तिममा छु, अन्तिममा के भन्न चाहनुहुन्छ?
म एउटा के भन्न चाहन्छु भने यो सरकारलाई सबै व्यापारीलाई सरकारलाई राम्रो काम गर्ने खुसी नै छन् होइन, यो हुनु पनि पर्छ। अहिले अलिकति भनेको नचाहिने काम गर्नलाई त हो नि। म एउटा के भन्न चाहन्छु भने सरकारले चाहिँ अब हरेक क्षेत्रमा ध्यान दिनु सहयोग भ्याउनु पनि गाह्रै होला। अब बिस्तारै आफ्नो टिम बनाउन जाने त हो नि। मान्छेलाई पार्ट जस्तो मैले एउटा व्यवसाय गरेको छु, व्यवसायमा तपाईँको एउटा पार्ट पार्ट छुट्याएर दियो भने अब त्यो चाहिँ राम्रो होला कि, जस्तो जिम्मेवारी भन्छ नि एउटा सायद उहाँले गर्दै होला, हामीले के सिकाउनु पर्छ र देश चलाइरहनु भएको छ
बुझेका विज्ञलाई विज्ञता अनुसारको जिम्मेवारी दिएर बालेन शाहले देश चलाउनुपर्छ।
राखेर दिएर अब देश चलाउनु पर्छ भन्ने मेरो पनि यही छ।
यति गऱ्यो भने देश पनि बन्छ, हरेक क्षेत्रमा हरेक नेपालीलाई यहीँ बसेर गरी खाने बाटो पनि बन्छ।
सबैलाई राम्रो, अरूभन्दा पनि व्यापारीहरूलाई एकदम गाह्रो छ कि तपाईँको अहिले। जस्तो भोलि
तर अहिले गरी खान सकिँदैन भनेर व्यापारीहरू पनि त्रसित छन्, के हो के हो,
ब्याङ्कमा पैसा थुप्रै देख्नु भएको छ तपाईँले,
लगानी गर्ने वातावरण छैन पनि भनिरहेको छन् एक थरी मान्छेहरूले।
ब्याङ्कमा पैसा थुप्रै हेर्नु न, लिन आऊ भन्छ को लिन जाने, ब्याज दिने। जस्तो तपाईँलाई मैले अहिले आएर 20 करोड लग्नुहोस् भनेर दिएँ, 7%, 6%, 8% ब्याज दियो, लगानी गर्ने ठाउँमा कहाँ देखाइदिनु न, 20 करोड तपाईँसँग छ, दिने बित्तिकै डे वानदेखि तपाईँलाई त्यो ब्याज लाग्यो। ल हेर्नुहोस्, तपाईँलाई लग्ने कहाँ, अब कुन सेक्टरमा लग्ने? ल हेर्नुहोस्, मान्छेले पैसा दिन्छु भनेर लिनको कारण पनि त्यही हो कि। एक त स्टेबल गभर्मेन्ट थिएन, अब बल्ल हुँदैछ। अहिले पनि गाजङ गुजुङ गाजङ गुजुङ गाजङ, यो त टाइम त अझ एक वर्ष लाग्छ, त्यो गाजङ भइरहन्छ यो। उहाँहरूलाई अब तलदेखि माथि स्विप गर्नु पऱ्यो नि त, गाह्रो छ फोहोर फाल्न त। अब यो टाइम लाग्ने हो कि त्यो टाइमसम्म एक वर्षमा मान्छेले पैसा नलिने त्यही हो कि बेङ्गलोर साह्रै अप्ठ्यारो भइसक्यो, उहाँहरू त्यत्रो कर्मचारी छ, त्यो हाम्रै पैसा चलाएपछि त उहाँलाई फाइदा हुने हो नि त। त्यो पनि छैन कि अहिले आएर मलाई दिनु मात्रै लिन्न, अब त्यो सानो सानो लिने, भोलि डुब्यो भने फेरि बरात, फेरि तपाईँको सरकार स्टेबल डराउँछ मान्छेले त,
पछि सरकारले लगानीको विश्वास पनि बढाउँदै जानु पर्यो।
बढाइदिनु पऱ्यो। त्यो बढाएपछि त हुन्छ।
त्यसपछि
जो भोलि तपाईँलाई ल तपाईँ गो फर it भन्यो भने त मान्छे बल्ल यस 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 लगानी गर्छ नि।
राज्य म जिम्मेवार छु भन्यो भने त मान्छेहरू लगानी गर्ने मान्छेहरू उत्साहित हुन्छन्।
अहिले त मैले भनिहालेँ नि, यो त मैले यो अहिले त मेरो यो घर छेउको भएर ल जेसुकै होस् अब एउटा चाहिँ गरिहालौँ भनेर आँटेर गरिहाल्नु न त मान्छेले जसलाई मेरो साथीभाइ सोध्यो ल म गर्दै गर्दिनँ गर्दै गर्दिनँ भन्छ कि।
खैर ठ्याक्कै समय सक्यो। यो जुन खालको अस्थिरता आशंका छ चाँडै अन्त्य होस् र मुलुकले एउटा थिर बाटो ल्याओस्। ठ्याक्कै समय सक्यो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु र तपाईँको यो जुन तपाईँले एउटा ऐतिहासिक चलचित्र भवन फेरि सञ्चारमा ल्याउनु खोज्नु भएको छ, आउँदैछ जय नेपाल हल, तपाईँलाई यो हलको व्यावसायिक सफलताको पनि शुभकामना छ।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद मलाई यो दुई शब्द यहाँ बोल्न दिएकोमा। र म सबैलाई के भन्न चाहन्छु, एकचोटि जय नेपाल चाहिँ भिजिट गरिदिनु होला, ऐतिहासिक हल हो, प्लिज भिजिट गरिदिनु होला। धन्यवाद।
आज हामीले विशेष गरी व्यावसायिक कुरा गऱ्यौँ। व्यावसायिक छलफलमा चाहिँ चलचित्र भवन, जय नेपाल चलचित्र भवनको सुरुवातदेखि लिएर अन्य व्यावसायिक अवस्था पनि अहिलेको अवस्था बदलिएको छ, सरकार बदलिएको छ, स्थायी सरकार आएको छ, अब व्यावसायिक वातावरण पनि बन्दै गएको छ र अहिलेको बालेन एक्सनप्रति आम मानिसहरूको बुझाइ के छ र विभिन्न क्षेत्र व्यवसायमा आबद्धहरूले कस्तो बुझिरहेका छन्, यिनी विषयवस्तुमा केन्द्रित रहेर आज हामीले आर्थिक, व्यावसायिक र राज्यको स्थायी सरकार र स्थायी राजनीतिलाई पनि केन्द्रमा राखेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो हल सञ्चालक एवं युवा व्यवसायी सञ्जय श्रेष्ठ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।